नमस्कार, देश दर्पणको यो नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। आज हामी नेपालको पर्यटन प्रवर्धन गर्न विभिन्न तह तब्काबाट भइरहेको प्रयास र नेपालमा पर्यटक भित्र्याउनका लागि चालिएका विभिन्न कदमका सेरोफेरोमा रहेर कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ पर्यटन क्षेत्रका जानकार, पर्यटन क्षेत्रसँग लामो समयदेखि प्रवर्धनको काममा काम गरिरहनुभएका एक व्यक्तित्व र कोशी पर्यटन वर्ष 2082 को निर्देशक समितिका सहसंयोजक कृष्ण शाह। आउनुहोस् उहाँसँग नेपालमा पर्यटन क्षेत्रमा देखिएका समस्या, चुनौती र समाधानका लागि भइरहेका प्रयासका विषयमा कुराकानी गरौँ। कृष्ण सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
नेपाल टुरिज्मका लागि सबैभन्दा राम्रो गन्तव्य भनेर भनिन्छ, तर भने जस्तो पर्यटन अर्थात् टुरिज्म क्षेत्रबाट उपलब्धि हासिल गर्न सकेको छैन नेपालले, किन होला?
होइन, अब तपाईँले भने जस्तै त्यत्रो निराशा त होइन, होइन, तर प्रयासहरू छन्। किनभने हामी बिचमा पर्यटन उद्योग चाहिँ कस्तो खालको उद्योग हो भनेदेखि चाहिँ यो चाहिँ सेवामुखी, त्यसो जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषय र त्यो व्यक्तिको चाहना सँग पनि त्यसले महत्त्व राख्ने र व्यक्तिको चाहना सँगसँगै उसले आफ्नोलाई सुरक्षित पनि महसुस गर्नुपर्ने, चाहना र सुरक्षा र मनोरञ्जनसँगको त्रिकोणात्मक सम्बन्ध जब मिल्छ र उसलाई त्यो आर्थिक कुराले पनि उसलाई सहयोग पुर्याउँछ, त्यस पछाडि चाहिँ अनि चाहिँ मान्छे पर्यटक, एउटा पर्यटक चाहिँ पर्यटकीय स्थलहरूको भ्रमणमा निक्लिन्छ। त्यसमा यी सबै कुराहरूको हामीसँग केही कुराहरू हामीसँग समस्या नै हो। किनभने बिचमा हामी अब भूकम्पले हामीलाई केही समय चाहिँ अलिकति समस्या भयो, किन मान्छेहरू भूकम्पीय जोखिमबाट हुन सक्ने चुनौतीहरूलाई मान्छेहरूले चिर्न झट्टै सक्दैन, किन डर र त्रासको बिचबाट हो त्यो। त्यसो भए त्यसले त्यो सँगसँगै पछि त्यसको तुरुन्तै पछाडि चाहिँ 2020मा चाहिँ कोरोनाको कहर सुरु भयो। त्यसले अहिलेसम्म हामीलाई रिहाबलको स्टेजमा एक अब झन् झन् 90% चाहिँ हाम्रो रिहाबल स्टेज चाहिँ क्रस भएको छ। अब हामीसँग 10% अथवा 2019 को लयमा फर्किनुलाई अब हामीलाई 10% जति मात्रै सबै क्षेत्रको हिसाबले, पर्यटकको हिसाबले 10% जति बाँकी छ। हामी 90% चाहिँ त्यो लयमा हामी फर्किसकेका छौँ। अब यो हिसाबबाट जति हुनुपर्ने थियो अपेक्षाकृत हिसाबबाट चाहिँ भएको छैन, त्यो त स्वाभाविक हो। तर पनि नहुँदै नभएको अवस्था होइन। प्रयास सबै क्षेत्रबाट, सरकारको तर्फबाट, निजी क्षेत्रबाट र नागरिकको क्षेत्रबाट, स्थानीय प्रदेश र सङ्घ सरकारका सबै क्षेत्रबाट भएका प्रयासहरू सराहनीय देख्छु म चाहिँ।
अब यसमा यी प्रयासका विषयहरूलाई क्रमशः हेर्दै जाउँ। सबैभन्दा पहिला चाहिँ यातायातसँग जोडिन्छ पर्यटन।
हजुर।
यातायात व्यवसायीले एउटा पर्यटकसँग गर्ने व्यवहार, यसमा फेरि पर्यटनसँगै जोडिएका हरियो नम्बर प्लेटका गाडीदेखि बाहेक अरूको कुराकानी गर्ने हो भने पर्यटन मैत्री भएन भन्ने गुनासो एकातिर छ सार्वजनिक सवारी साधनमा। दोस्रो चाहिँ जहाँ जहाँ हाम्रो रोड साइड होटलहरू छन् तिनीहरूले पनि पर्यटकहरूलाई राम्रो सेवा सत्कार दिन सकेनन् भन्ने गुनासो छ। भलै पर्यटकीय गन्तव्य भएका ठाउँमा सञ्चालन भएका होटलहरू, त्यहाँका होमस्टेहरूले एक खालको सेवा प्रवाह गरेका छन्, त्यहाँ पुगेपछि पर्यटक सन्तुष्ट हुन सक्ने आधारहरू चाहिँ तय भएको छ, तर बाटैमा उनीहरू निराश हुनुपर्ने स्थिति छ। यहीँबाट सुरु गरौँ न, यसलाई समाधान गर्नको लागि चाहिँ पर्यटन कर्मीहरूले, पर्यटन व्यवसायीहरूले, पर्यटन क्षेत्रका अभियन्ताहरूले अनि राज्यले के के गर्दैछ?
अब अझ त्योभन्दा यहाँले कुरा गर्नुभन्दा अगाडिको अझ यातायात क्षेत्र हो, तर यो चाहिँ हवाई क्षेत्र पनि छोड्नु हुँदैन। किनभने हामीले जब यो आन्तरिक पर्यटकहरूको सन्दर्भमा यहाँले कुरा गर्नुभयो, अब यदि हामीले चाहिँ इन्टरनेसनल टुरिस्टको कुराकानी गर्ने हो भने सबभन्दा महत्त्वपूर्ण विषय भने चाहिँ एयर कनेक्टिभिटी हो। र एयर कनेक्टिभिटी सँगसँगै त्यहाँ हुने व्यवहार र त्यो एयरलाइन्सहरूले गर्ने व्यवहार, त्यसको एयरपोर्टमा हुने व्यवहार, एयरपोर्टको सरसफाइ, एयरपोर्ट टु होटलसम्म जाने चाहिँ यातायातको व्यवस्था, त्यसपछि गन्तव्यसम्म जाने यातायातको व्यवस्था, यी सबै कुराहरू जोडिन्छन्। र पहिलो चिज यहाँले भने जस्तै कि सेवा, अन्य सेवाहरू पछिल्लो उपभोगको विषय भयो, तर पहिलो चाहिँ उसले चाहिँ त्यो ठाउँसम्म पुग्नलाई प्रयोग गर्ने गाडी, अब आन्तरिक पर्यटनको हिसाबबाट या त यहाँ आइसकेपछि पनि यातायात चाहिँ प्रमुख हो। अब यातायातमा देखिएका विषयहरूमध्येमा अब हरियो प्लेट त आफैमा पर्यटक मैत्री गाडी हो र त्यो पर्यटकहरूकै लागि उपभोग गर्ने किसिमको हुन्छ। त्योदेखि बाहेक चाहिँ कालो प्लेटका गाडीहरू र केही ट्राभल एजेन्सीका रातो प्लेटका गाडीहरू, ती गाडीहरूले पनि पर्यटन मैत्री व्यवहार गर्नलाई कति कुरा तालिमको अभाव नै हो।
तालिम सँगसँगै हाम्रा यो अरू परिस्थितिहरूले पनि जोड्छ उनीहरूलाई, किनभनेदेखि बाटोमा हुने हासल्सहरू, बाटोमा हुने चाहिँ चुनौतीहरू, हाम्रो बाटोमा बाटोको संरचना, यो बाटो या के अरे बाटोको संरचनाले पनि कहिले कहिले मान्छेहरूलाई थकित बनाउने, चिडचिडे हुने, जताततै माइकहरू बजिरहन्छ, जताततै आवाज बजिरहन्छ, नोइजी हुन्छ, त्यसले मान्छेलाई चिडचिडाहट एउटा बढाउँछ र त्यो चाहिँ स्वस्फूर्त रूपमा ड्राइभरले आफूले आफूलाई चलाउन सकिरहेको हुँदैन। अब यो समस्या भन्दा पनि अझै मैले देखिरहेको गम्भीर समस्या भारतीय नम्बर प्लेटका गाडीहरूलाई गरिने व्यवहार हो। भारतीय नम्बर प्लेटका गाडीहरूले यति धेरै ठाउँमा चाहिँ दुःख बेहोर्नुपर्छ। पहिलो कुरा त त्यो भन्सारबाट उसले भन्सार लिँदाखेरि नै उसले त्यो समस्या झेल्छ उसले, किनकि त्यहाँ एजेन्टहरू, भन्सार एजेन्टहरूले सहजै रूपमा सहजीकरण नगरिदिने, भन्सारमा हुने कर्मचारी व्यवहारले अलिकति असर पार्ने, त्यस पछाडि चाहिँ त्यो उसले भन्सार काटिहाल्यो भनेदेखि एकीकृत कर प्रणाली हामीसँग छैन, भन्सार एकातिर छ, भन्सारदेखि अतिरिक्त त्यसपछि यातायात व्यवस्थाले लिने चाहिँ करहरूबाट रोड ट्याक्सहरू छ त्यो एकातिर छ, पर्यटकीय ट्याक्सहरू एकातिर छ, स्थानीय तहले तिर्ने ट्याक्सहरू, लिने ट्याक्सहरू, पार्किङ शुल्क भन्ने लिने ट्याक्सहरू एकातिर, तिनवटा ट्याक्स त प्रत्यक्ष रूपमा जोडिएको छ जुन एकीकृत छैन। फेरि कहाँ हो अब उसले ट्याक्स तिरेर निक्लिन्छ। ट्याक्स तिरेर चाहिँ म इक्जाम्पलको लागि म काँकरभिट्टाको उदाहरणमा पूर्वी नाकाको, पूर्वी नाकामा उसले चाहिँ ट्याक्स चाहिँ त्यहाँ लिए तिरे पछाडि नेपाल प्रवेश उसले चाहिँ यति दिनको लागि अलि एक हप्ताको लागि सामान्यतया लिने चलन छ। अब एक हप्ताको लागि उसले चाहिँ ट्याक्स लिए त्यो तिरेर ऊ नेपाल प्रवेश गर्छ भने अब त्यहाँबाट उसको सुरुवात हुन्छ पैसा तिर्ने कुरा। अब प्रहरीले त्यो कागजमा अलिकति पनि इरर देख्यो भने उसले चाहिँ त्यो काँकरभिट्टा धुलाबारी आइ नपुग्दै उसले त्यो बेहोर्नु परिहाल्छ। त्यसपछि उसले ती समस्या बेहोर्छ। त्यस पछाडि उसले त्यहाँदेखि चाहिँ अब त्यसको कार्यालय चाहिँ बिर्तामोडमा हो, त्यो यातायात कार्यालय। अब बिर्तामोडको यातायात कार्यालयसम्म आउँदाखेरि उसले बिच बाटोमा पर्ने समस्या पनि बेहोर्छ। अब उसलाई थाहा हुँदैन कि उसले चाहिँ मैले बिर्तामोडमा गएर फेरि अर्को मैले यातायात त्यो टोल यो ट्याक्स मैले यातायात ट्याक्स चाहिँ शुल्क तिर्नुपर्छ, पटके भने त्यो तिर्नुपर्छ भने उसलाई त्यो पनि जानकारी छैन, भनिदिँदैनन् पनि, सायद भन्नलाई त्यहाँनिर भनिदिने मान्छे पनि हुँदैनन्।
पटके भनिन्छ त्यसलाई।
अब त्यो कुनै कारणले उसले त्यो बिर्तामोड क्रस गर्यो भनेदेखि चाहिँ अब उसले ती चार पानीमा उसले त्यो समस्या भोग्नु परिहाल्छ, किन नकाटी आइस भनेर अब त्यहाँ अरू नै ढङ्गले हुन्छ। त्यस पछाडि अलिकति अगाडि गएपछि बाटोमा फेरि त्यही अब अर्को पालिकाको एउटा बाटोमा चाहिँ एउटा पर्छ ट्याक्स तिर्ने टोल पगेको छ, अब त्यस्तैलाई ठेक्का दिएको हुन्छ, त्यस्तै ठेक्का लिएकोले त्यसले चाहिँ त्यहीँनिर मलाई चाहिँ ल रोकेर भारतीय नम्बर प्लेटको गाडी भयो भनेदेखि डबल, यतातिरको गाडीहरू भनेदेखि सिङ्गलमा पैसा लिन थालिहाल्छ। उसले त्यो कति ठाउँमा त्यो चाहिँ तिर्दै आउँदाखेरि त्यो साह्रै ठुलो त्यो ट्याक्सको एउटा बर्डन छ। प्रहरीहरूले गर्ने समस्या अर्कै छ। अब स्वयं आफै यातायात व्यवसायले भाडामा गर्ने यातायात व्यवसायले गर्ने व्यवहारको मैले अहिले चर्चै गरिनँ। यी सबै कुरालाई चाहिँ हामीले चाहिँ अहिले सम्बोधन गरेका छौँ। कोशी प्रदेश सरकारले चाहिँ अहिले चाहिँ भारतीय पर्यटकका गाडीहरूका लागि भनेर नै एउटा छुट्टै नियमावली बनाएर अहिले त्यो काम भएको छ। र भारतीय पर्यटकहरू चाहिँ यदि नेपाल घुम्न आउने हो भनेदेखि चाहिँ भन्सारमै अहिले जुन काँकरभिट्टाको नाकामा, जोगबनीको नाकामा र भण्डाबारीको नाकामा र पशुपतिनगर नाकामा, चारवटै नाकाहरूमा अहिले चाहिँ एकीकृत कर प्रणालीको हिसाबबाट त्यहीँनिर सबै किसिमको ट्याक्स लिन पाउने यो 1 गतेदेखि त्यो सुरुवात गर्नेछ र एउटा स्टिकर, पर्यटकको स्टिकर गाडीमा टाँसिदिनेछ र पर्यटकको स्टिकरको लगाइसकेपछि अन्य सुरक्षाका चुनौतीदेखि बाहेकका अन्य कुराहरूमा कुनै पनि प्रहरी या कुनै निकायले त्यसलाई चाहिँ कुनै समस्या सिर्जना नगरिदियोस् र पर्यटकले चाहिँ निर्वाध रूपमा चाहिँ आफूले आफ्नो गन्तव्यसम्म पुगोस् भन्नका लागि हामीले त्यो प्रयास गरेका छौँ। यो 1 गतेदेखि यो लागू हुँदैछ, यसको सम्पूर्ण प्रक्रिया पनि पुरा भइसकेपछि पर्यटकहरूले गर्ने। अब अर्को चाहिँ पर्यटकहरूलाई पर्यटक यातायातलाई व्यवस्थापन गर्नलाई, नियमन गर्न, सहजीकरण गर्नका लागि चाहिँ पर्यटक मैत्री चाहिँ प्रहरी नहुँदा पनि समस्या हो। त्यसले गर्दा पर्यटक प्रहरीहरूको पनि व्यवस्था चाहिँ नेपाल प्रहरीले त्यो क्षेत्रमा बढाउने एक किसिमको सहमति, एक किसिमको यो किसिमको तयारी पनि भइरहेको छ। अब यहाँले भने जस्तै गरेर गाडीका कर्मचारीहरूले, चाहे त्यो चालकले होस्, चाहे चाहिँ सहचालकले होस्, या त चालक त्यो चाहिँ रकम उठाउने, भाडा उठाउने कुनै कर्मचारी, कन्ट्र्याक्टर भनौँ या के भनिन्छ त्यसलाई, त्यसले गर्ने व्यवहार पनि आफैमा एकदमै समस्यामूलक छ। बाटोमै गन्तव्यसम्म नपुर्याउने, त्यहाँबाट अर्कोलाई अर्कोलाई बेचिदिने, अर्कोलाई अर्कोलाई बेचिदिने, यस्तो किसिमको समस्याहरू छन्। ती समस्याहरूलाई सहजै रूपमा एकैचोटि निराकरण गर्न त सकिँदैन।
त्यसमा प्रयास के भइराखेका छन्? खासमा चाहिँ एउटा पर्यटकलाई राम्रो व्यवहार गर्यो भने उही नै सबैभन्दा धेरै चाहिँ विज्ञापन गर्ने व्यक्ति अथवा प्रचार गर्ने व्यक्तिको रूपमा चित्रण गर्ने गरिन्छ।
एउटा भारत अथवा कुनै तेस्रो मुलुकबाट आएको पर्यटकले नेपालको बारेमा राम्रो प्रचार गर्यो भने त्यही वर्ष ऊ माध्यमबाट 10, 15, 20, 25, 30, 100 जनासम्म पर्यटक आउन सक्छन्।
हजुर
तर त्यसमा चाहिँ हामी चुकिराखेको अवस्था छ, एउटा भाषाको कारणले, अर्को दोस्रो व्यवहारको कारणले, अनि धेरै चाहिँ पर्यटकहरू ठगिएका समाचार सूचनाहरू पनि आउँछन्।
छ। हजुर।
अहिले तपाईँले उठाउनुभयो पर्यटन प्रहरीको कुरा, ती पर्यटन प्रहरी पनि विदेशी पर्यटक हो कि होइन भन्ने छुट्याउनमा मात्रै केन्द्रित भएको देखिन्छ जहाँ जहाँ छन्। यिनीहरूलाई व्यवस्थापन गर्नको लागि र ती पर्यटकलाई खुसी बनाउनको लागि चाहिँ चालिएका कदम के छन्? तपाईँले केन्द्रबाट पनि हेर्नुभयो, पर्यटन बोर्डको कार्यकारी सदस्यको रूपमा काम गरेर, अहिले तपाईँ कोशी प्रदेशलाई आफ्नो कार्यक्षेत्र बनाएर हेरिराख्नु भएको छ, कोशी पर्यटन वर्ष निर्देशक समितिको तपाईँ सहसंयोजक भएर काम गरिराख्नु भएको छ, अनि स्थानीय तहदेखि नै पनि तपाईँ पर्यटन प्रवर्धनका क्षेत्रमा काम गरिराख्नु भएको छ। के के हुँदैछन् प्रयासहरू?
अब यो प्रयास त यो चाहिँ कस्तो भने एकल प्रयासले सम्भव छैन, किनभने हामीसँग तीन तहका सरकारहरू छन्, सङ्घ, प्रदेश र स्थानीय। सबैलाई यो चाहिँ पर्यटन भन्ने विषय सबैको चासोको विषय भएकोले गर्दा साझा अधिकारको रूपमा तोकिएको छ संविधानमै। त्यस कारणले गर्दाखेरि चाहिँ यो समन्वय प्रमुख कुरा भएको छ अहिले चाहिँ, किनभनेदेखि पर्यटकहरूलाई लिने चाहिँ पर्यटन शुल्क, पार्किङ शुल्क या त यातायातको अनुमतिको शुल्क, विविध किसिमका शुल्कहरूमा पनि एकरूपता छैन अहिले। किनभनेदेखि कुनै एउटा पदयात्रामा जान्छ भने पदयात्रीले तिर्नुपर्ने नेपाल सरकारलाई पर्यटन बोर्ड मार्फत तिर्ने पैसा त्यो बेग्लै छुट्टै तिर्छ, गाउँपालिका प्रवेशै पछि पैसा छुट्टै तिर्छ। अब यी दुईटा चिजलाई पनि हामीले कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ प्रमुख छ, किनभने यो साझा अधिकारको रूपमा उल्लेख छ। यसको लागि थप नीतिगत कुराहरूको छलफल बहस हुन जरुरी छ, जुन चाहिँ सङ्घीय सरकारले नै त्यसको चाहिँ सुरुवात गर्नुपर्नेछ। त्यसको लागि नेपाल पर्यटन बोर्ड नै उपयुक्त प्लेटफर्म हो, त्यसले जसले यो कुरा उठाउनुपर्छ। त्यो चाहिँ म त्यहाँ हुँदा पनि यसलाई मैले छलफलको विषयवस्तु बनाएको हो। तर के भनेदेखि अब कुनै चिजहरू चाहिँ सबै मानिसको मानसिकता नीतिगत सुधारका लागि हुँदैन, इभेन्टमा बढी केन्द्रित भएको देख्छु म नेपाल पर्यटन बोर्डै पनि। मैले अलि आक्षेप लगाउनु त उपयुक्त हुँदैन, तर खालि इभेन्टमा छ, नीतिगत सुधार गर्नुपर्ने, त्यसको वकालत गर्नु, त्यसको पैरवी गर्नुपर्ने, किनभने एउटा कहिले कहिले सिङ्गल क्लिकले सबै कुराको समाधान भइदिन्छ। त्यो कुराहरूमा अहिले पनि त्यहाँनिर चुकिरहेका छौँ, हामी पनि अहिले चुकिरहेका छौँ।
जस्तै अहिले तपाईँले सुझाव दिँदाखेरि, किनकि हामी पर्यटन प्रवर्धन गर्ने र नेपालमा सकेसम्म धेरै पर्यटक भित्राउन सकियो भने देशको आर्थिक उन्नतिको पाटो पनि प्रबल बन्न सक्छ भन्ने विभिन्न अध्ययनले देखाइराखेको छ। त्यो देखिन्छ पनि व्यवहारत पनि। केही समय पर्यटनको सङ्ख्या पनि क्रमशः बढिराखेको छ।
हजुर।
योलाई व्यवस्थित गर्नको लागि अहिले एउटा मुख्य एकाइ भनेको पर्यटन बोर्ड नै हो। पर्यटन बोर्डले के के गर्नुपर्छ, तपाईँका सुझाव बुँदागत रूपमा?
होइन, पर्यटन बोर्डले त एउटा त यो समन्वयको काम तिनटै तहको सरकारलाई दिएको चाहिँ अधिकारलाई अलिकति थप व्याख्या, संविधानमा थप व्याख्या गर्न जरुरी छ जस्तो लाग्छ। कुन तहको काम, कुन अधिकार मात्रै पर्यटनको सन्दर्भ कुन अधिकार मात्रै स्थानीय तहले प्रयोग गर्ने, कुन अधिकार प्रदेशले प्रयोग गर्ने, कुन अधिकार चाहिँ सङ्घले गर्ने। अहिले चाहिँ अब तिनै तहमा काहीँ पर्यटन बोर्डको नामबाट नै, काहीँ अब जस्तो नेपाल पर्यटन बोर्डको स्थापना सङ्घीय तहमा छ भने यसले प्रदेशहरूले पनि अहिले पर्यटन बोर्डको परिकल्पना गरेर त्यो अनुसारको कामहरू गरिरहेछन्। स्थानीय तहमा पर्यटन समितिहरू बनिएका छन्। तिनटै चिजको बिचमा समन्वय हुन जरुरी छ एउटा कुरा त। दोस्रो कुरा चाहिँ के हो भनेदेखि चाहिँ पर्यटन प्रवर्धनका लागि गरिने क्रियाकलापहरू कुनै फर्मुलामा आधारित हुँदैन, किनभने व्यक्ति, समुदाय र वर्गसँग फरक फरक हुन्छ। र हाम्रो चाहिँ यो खरिद ऐन लगायतका जुन पैसा हामीले अरू सामान खरिद गरे जस्तै कि पर्यटनका लागि आकर्षण गर्नको लागि गरिने मोटिभेसन, एडभोकेसी, फेसिलिटेसन्स, प्रमोसन्सका गतिविधिहरू चाहिँ सजिलोसँगले एउटै ढङ्गमा व्याख्या गर्न सकिँदैन। त्यो सजिलै व्याख्या गर्न नसकेको कारणले गर्दा त्यहाँ नेपाल पर्यटन बोर्डमा भएका पैसाहरूलाई पनि वास्तवमा रकमहरूलाई, स्रोतहरूलाई पनि यथोचित त्यसको परिचालन गर्न सकिरहेका छैनन्। त्यसले गर्दाखेरि त्यो चिजलाई पनि खुलाउनु पर्नेछ, बाटो खुलाउनु पर्नेछ। तथा चाहिँ यो सार्वजनिक खरिद ऐनलाई पनि थप व्याख्या गरेर चाहिँ यस्ता सेवा सुविधाहरूलाई सहजीकरण गर्नका लागि, नियमन गर्नका लागि चाहिँ अलिकति थप व्याख्या गर्नु जरुरी छ। अब हामी कहाँ त अब प्रदेश तहमा गयो भने त यो किसिमको विषयको उठानै भएको छैन, उठानै भएको छैन। अब गण्डकी प्रदेशले गण्डकी भिजिट गण्डकी भनेर चाहिँ पर्यटन वर्ष गण्डकी भिजिट गण्डकी भनेर मनाएको देखिन्छ। योपल्ट पहिलोपल्ट कोशी प्रदेशले फेरि अलि दोस्रो गर्दैछ, मधेसले पनि भिजिट मधेस भन्ने गर्यो। तर ती चिजहरूको उपादेयता, उपलब्धितालाई अहिले वास्तवमा कम्पेरिटिभ हेर्ने हो भनेदेखि त्यसले सेन्सिटाइज चाहिँ गरेको देखिन्छ, यता सचेतनाको वृद्धि चाहिँ भयो।
तर हामीले खोजिरहेको भनेदेखि त्यो हाम्रो इफोर्ट्सले हामीमा आउँदै गरेको पर्यटकहरूको बसाइ लम्ब्यो कि लम्बिएन।
एकदमै मैले उठाउन खोजेको विषय भनेको अघि तपाईँले पनि भन्नुभयो अलिकति इभेन्टमा केन्द्रित छन्। अब नेपाल पर्यटन वर्ष पनि मनाइयो, धेरै पटक मनाइयो। त्यो अवसरमा चाहिँ एकपटक काठमाडौँमा कार्यक्रम भयो, अर्को पटक पोखरामा कार्यक्रम भयो, अर्को पटक लुम्बिनीमा कार्यक्रम भयो। नेपालका पर्यटकीय गन्तव्य भनेर जहाँ जहाँ चिनिएका अटोमेटिक हाइलाइट भइसकेका ठाउँमा एकपटक देशका कार्यकारी भूमिकामा रहेका व्यक्तिहरू पुग्ने काम भयो। तर पर्यटकलाई लग्ने खालको त्यस्तो खालको योजना त बनेकै छैन, देखिँदैन। कोशीमा चाहिँ कोशी पर्यटन वर्ष 2082 मनाइँदै गर्दाखेरि पर्यटकहरू कोशी पुग्ने, त्यहाँ चाहिँ देशको कार्यकारी भूमिकामा भएको कुनै एउटा नेता होइन, कुनै एउटा कर्मचारी होइन, पर्यटक नै पुग्ने र पर्यटकको बसाइ लम्ब्याउने र पर्यटकले कोशी प्रदेशमा यति खर्च गरे भन्ने खालको तथ्याङ्कगत काम गर्नको लागि चाहिँ यो निर्देशक समितिले के के गर्छ, केही योजना छन्
होइन, हामीले गरेका छौँ। हामी यति मसिनोसँगले चाहिँ यसलाई विश्लेषण गरेका छौँ, यसलाई समग्रतामा हाम्रो व्याख्यै छैन। हामीले चाहिँ हाम्रा भूगोललाई हेरेर तराई पर्यटन, मिड हिल पर्यटन र माउन्टेन पर्यटन अर्थात् अप्पर चाहिँ हामीले हिल साइडको हिसाबबाट हेरेर यो चाहिँ मध्य पहाडको हिसाबबाट, तराईको हिसाबबाट र हिमाली हिसाबबाट कहाँ कहाँ कति दिन अहिले बस्दैछन् भन्दाखेरि म अरूको विश्लेषण मसँग नभएकोले मैले व्याख्या गर्न सक्दिनँ। तर कोशी प्रदेशको सन्दर्भमा चाहिँ अहिले हेर्दाखेरि चाहिँ 1.5 दिनभन्दा तराईमा पर्यटक बसेको देखिँदैन, एक रात र आधा दिनको बसाइ बसेको छ। मध्य पहाडमा 3 दिन जति बसेको देखिन्छ, बाटोको कारणले या त बाटोमा गर्ने खर्च, समय र बसाइकै हिसाबबाट 3.5 दिन, 3 दिनभन्दा 3 दिन, 3.5 दिन, काहीँ एभरेज हेर्दा 3.5 दिन देखिन्छ।
बाटोको कारणले?
हिमालमा चाहिँ के हुन्छ, हिमालमा पदयात्रा हाम्रो प्रदेशमा पदयात्राका 2-3 वटा पदयात्रा ठुला पदयात्रा छन्। ग्रेट हिमालय ट्रेल अलिक कम चलेको छ, अर्को मकालुको छ, कञ्चनजङ्घा बेस क्याम्पसम्म कञ्चनजङ्घा ट्रेल छ। त्योदेखि बाहेक चाहिँ अतिरिक्त एकदम नाम चलेका कुनै ट्रेलहरू छैनन्। र अहिले भर्खरै चाहिँ स्विस सरकारको सहयोगमा 500 किलोमिटर पदयात्रा पदमार्ग तयार गर्ने र त्यसलाई चाहिँ प्रचार प्रसार प्रवर्धनसम्म गर्ने एउटा सम्झौता भएको छ कोशी प्रदेश सरकार र स्विस सरकारको बिचमा। अब त्यसले चाहिँ हाम्रो चाहिँ बसाइको अवधि, पर्यटकहरूको बसाइको अवधि लम्ब्याउँछ। तर अहिले हामी चाहिँ के क्लियर छौँ भने मधेसमा अहिले 1.5 दिन भएकोलाई हामी 2.5 दिन पुर्याउन सक्छौँ कि एक, र अहिले भइरहेको 3 दिनकोलाई हामी 4.5 दिन पुर्याउन सक्छौँ। र अहिले चाहिँ इन एभरेज चाहिँ तपाईँ माउन्टेन टुरिज्ममा भइरहेको चाहिँ झन् झन् अब 15 दिनको बसाइ छ, त्यो 15 दिनको बसाइलाई हामी 19 दिन पुर्याउन सक्छौँ कि भन्ने किसिमबाट इन एभरेज हामीले सबैलाई जोडजाड पारेर हेर्दाखेरि चाहिँ हामी 5.5 दिनको हाराहारीदेखि 6.5 दिनको हाराहारीमा हामी 6.5 दिन जस्तो मलाई एक्ज्याक्ट अहिले मैले तपाईँले भन्ने बित्तिकै तथ्याङ्क बोक्न सकिनँ, तर 6.5 दिन जतिको हामी चाहिँ अहिले चाहिँ गर्दैछौँ, जुन चाहिँ नेसनल कन्टेक्समा हामी आधा आधी मात्रै छौँ। फेरि राष्ट्रिय परिप्रेक्ष्यमा यो बसाइ अवधि आधा हो, तर अब हाम्रो लागि त पर्यटन त किनभने यो त गोल्डन ट्रायङ्गलभित्र मात्रै पर्यटन घुमिरहेको थियो, किनभनेदेखि काठमाडौँ, पोखरा र त्यस पछाडि चाहिँ चितवनको बिचको पर्यटन का पेरिफेरीबाट अहिले लुम्बिनीसम्म गएको छ भने हामी त अहिले पनि ओझेल छौँ।
केही हुँदाखेरि लुम्बिनीसम्म
हामीसँग त्यसको पूर्वाधार पनि छैनन्, हामीसँग त्यसको संरचनागत नीतिगत पूर्वाधार पनि छैन, हामीसँग अन्य भौतिक पूर्वाधार पनि छैन। किनभने हाम्रो एयर कनेक्टिभिटी हिसाबबाट हामी कहीँ हाम्रो प्रदेशमा काठमाडौँबाट जान्छ, अरू कहीँबाट कुनै जहाज जाँदैन। आन्तरिक हिसाबबाट हामीले के सुरुवात गरेका जहाजहरू पनि पोखरा पनि जाँदैन, हाम्रोबाट जनकपुर जाँदैन, भैरवा जाँदैन, अनि विराटनगरबाट अरू पहाडी ठाउँहरू पनि जाँदैन। भनेपछि हामी कनेक्टिभिटीको हिसाबबाट त सबभन्दा विक चाहिँ भएको प्रदेश मानिन्छ, जबकि समृद्ध प्रदेश हो, तर कनेक्टिभिटी, एयर कनेक्टिभिटी हिसाबबाट हामी विक छौँ। अब त्यो कारणले गर्दाखेरि अर्को चाहिँ पैसाको खर्च कति गर्छन् त भन्ने कुरा पनि प्रमुख कुरा हो। हामीले अहिले एभरेजमा निकालिराखेको देखिरहेको भने $45 जति पैसा चाहिँ एभरेजमा खर्च गर्दैछ भन्ने छ, जुन नेसनल कन्टेक्समा त्यो पनि झन् झन् आधा आधीको कुरा छ। त्यस कारणले गर्दाखेरि हामी यो कुरामा क्लियर छौँ। अहिले चाहिँ हाम्रो इफोर्ट्सले हामी अहिले चाहिँ इभेन्ट पनि गर्छौँ, तर इभेन्ट सँगसँगै के गरिराखेको छौँ भनेदेखि चाहिँ त्यो आउटकम बेस हिसाबले कुरा गर्दैछु। यो चाहिँ रिजल्ट मात्रै होइन कि आउटकम बेस भनेको हाम्रो इफोर्ट्सले के इफोर्ट्सले चाहिँ अन्ततोगत्वा के प्राप्ति हुन्छ भन्ने कुरामा चाहिँ हामी अहिले नै क्लियर छौँ। हामीले सङ्ख्यात्मक हिसाबबाट पनि तोकेका छौँ कि सङ्ख्याको हिसाबबाट कति आउँछौँ, किनभने कहिले कहिले इभेन्टले चाहिँ थाहा नपाउँदै किसिमले चाहिँ अपेक्षित हिसाबबाट पर्यटकहरू आइदिन्छ। फर इक्जाम्पल गत वर्ष चाहिँ कुम्भको बेलामा यहाँ चाहिँ यो बागेश्वर धाम सरकार र हाम्रो जगतगुरु, दुईवटा जगतगुरु कृष्णदासजी र तपाईँको जगत बालसन्त गुरु, उहाँको चाहिँ दुईजनाको प्रयासले चाहिँ 15 लाख झन्डै झन्डै चाहिँ पर्यटकहरू चाहिँ बराह क्षेत्र मात्रै भ्रमण गरे।
बराह क्षेत्र पुगे।
अब त्यो हिसाबले हेर्नु त 15 लाख आयो भन्ने भयो, तर उनीहरूको स्टे अफ चाहिँ डेज कति रह्यो, त्यो उनीहरूको एक्सपेन्डिचर कति रह्यो भन्ने कुरा चाहिँ हामीले हेर्छौँ। सङ्ख्यात्मक हिसाबले मान्छे आए।
अब यसमा नेपालको पर्यटकीय गतिविधि, आन्तरिक पर्यटक, त्यसमा पनि भारतबाट नेपाल आउने पर्यटकहरूलाई हेर्दाखेरि पूर्वमा पाथिभरा, त्यसमै पनि खोटाङको हलेसी महादेव, अब यता बागमतीतिर आउँदाखेरि राजधानी सहर काठमाडौँको पशुपतिनाथ, अनि त्यस्तै अन्य क्षेत्र जाँदाखेरि एउटा लुम्बिनी भयो, अर्को चाहिँ मुक्तिनाथ क्षेत्र।
हजुर
ती क्षेत्रलाई चाहिँ केन्द्रित गरेर हाम्रा पर्यटकहरू भारत लगायतका देशहरूबाट आउने भए। अलि धेरै नेपालमा आउने पर्यटक भनेको धार्मिक पर्यटक छन्, जुन धार्मिक पर्यटक एउटा आस्थाको हिसाबले आउँछन्।
हजुर
तर हामीले त्यही पर्यटकीय गन्तव्यलाई प्रकृतिसँग जोड्न सकेका छैनौँ, त्यहाँको सुन्दरतासँग जोड्न सकेका छैनौँ। कोशी प्रदेशले त्यस्तो केही योजना बनाएको छ?
गरिरहेको छौँ। हामी क्लियर के छौँ भनेदेखि चाहिँ प्राइम प्रोडक्ट अफ टुरिज्म हो।
जस्तै
अहिले चाहिँ के छ भने हाम्रो चाहिँ प्रमुख उपज चाहिँ के हुन्छ त, हामी कस्तो पर्यटनको कुरा गर्दैछौँ त, सबै पर्यटनको कुरा गर्छौँ हामीले, सबै खाले पर्यटकको कुरा गर्छौँ होइन, तर हामीले साहसिक पर्यटनको कुरा पनि गर्छौँ, हिमाली पर्यटनको कुरा पनि गर्छौँ, पर्वतारोहणको पर्यटनको कुरा पनि गर्छौँ, माइस पर्यटनको कुरा पनि गर्छौँ, धार्मिक पर्यटनको कुरा पनि गर्छौँ, यी सबै खेल पर्यटनका कुराहरू पनि गर्छौँ। तर तीमध्येबाट पनि एउटा पर्यटन जुन पर्यटनले चाहिँ कोशी प्रदेश सरकारले बढी महत्त्व केमा दिएको छ त भने हामी धार्मिक पर्यटन हो। जबकि हामीसँग सर्वोच्च हिमाल पनि छ, नभएको भनेर हामी त्यसलाई पनि प्रमुख बनाएर पनि जान सक्थ्यौँ। तर अहिले चाहिँ यो के भनेदेखि हामीसँग अन्य पूर्वाधारहरू हामीसँग एकदम कम छ। अन्य पूर्वाधार नभएसम्मको लागि हामीले अहिले गर्ने के भने हाम्रो लागि चाहिँ भनेको यो तिनवटा अहिले झन्डै झन्डै 6 करोड जतिको हाराहारीमा भएको चाहिँ यो के अरे यो वेस्ट बङ्गाल, अनि त्यस पछाडि चाहिँ यो बङ्गालको 11 करोड जति भएको बङ्गाल र 23 करोड जति झन्डै झन्डै जनसङ्ख्या भएको युपी, त्यसपछि चाहिँ सिक्किम, यी ठाउँहरूलाई हामीले चाहिँ यहाँ भएका हिन्दूहरूको 1% मात्रै हिन्दू हामीले चाहिँ हाम्रो ठाउँमा ल्याउन सक्यौँ भने हाम्रो लागि अर्को केही छैन। हामी देवभूमि अहिले हाम्रो प्रयास के भइरहेको छ भने हामी वास्तवमा काठमाडौँभन्दा टाढा र हामीमा त्यो सोच पनि सायद त्यो बेलामा विकास भएन कि हामीसँग भएका राम्रा चिजहरूलाई, धार्मिक चिजहरूलाई, पीठहरूलाई पनि हामीले राम्रोसँग उजागर गर्न सकेनौँ। अहिले प्राचीन हरिद्वार जगद्गुरु बालसन्तज्यूले यसको उजागर गर्नुभयो। अब त्यो चिजले हामीलाई अहिले चाहिँ बराह क्षेत्रमा कुम्भ लाग्न थाल्यो, किनभने यो त प्राचीन कुम्भ चाहिँ रहेछ त्यो। अब अर्को अहिले नयाँ चिज हामीले एउटा गरिरहेका छौँ, त्यो चिज के हो भनेदेखि चाहिँ पाथिभरा र हलेसी र झापाको अर्जुन धारा देखिएका, कलिएका, चलेका र के अरे धरानका विजयपुर क्षेत्रका मन्दिरहरू, पिण्डेश्वर, विजयपुर, बुढासुब्बा, यी मन्दिरहरू धार्मिक हिसाबबाट अत्यन्त चाहिँ नाम चलेका मन्दिरहरू। तर ती सँगैसँग रामधुनी त्यो चाहिँ अब त्यति नाम चलेन, किनभने रामधुनीमा अलिकति बाटोको कारणले अलिक टाढा भए, मान्छेहरू त्यहाँका मान्छे सचेत हिसाबले आउन सकेन। अब अहिले मेरो इन्भल्भमेन्ट एक महिनाभित्रमा मेरो प्रयास र मेरो लगायत मेरा सम्पूर्ण साथीहरूको प्रयास छ, अहिले कोशी प्रदेश सरकारकै प्रयास छ के भने माननीय मन्त्रीज्यू र माननीय मुख्यमन्त्रीज्यूहरूको सबैको प्रयास के भने धार्मिक पर्यटनसँग केन्द्रित छ। त्यसका लागि हामी के गरिरहेका छौँ भनेदेखि चाहिँ अहिले मैले थोरै जानकारी गराउँ यहाँलाई। हामी अयोध्याबाट चाहिँ जनकपुरमा सीता राम जानकी महोत्सवको लागि जन्ती आउने गर्छन्। जुन बाटो भएर आउनुहुन्छ उहाँहरू, त्यो बाटोबाट त राम त अयोध्या के अरे जनकपुरमा त जन्ती भएर आउनै भएको थिएन। त्यो चाहिँ श्रीराम त्यो बाटोबाट नआउनु भएको थियो, आउनुभएको थियो कहाँबाट त भनेर भन्दाखेरि त्यो चाहिँ जहाँ रामधुनीबाट जानुभएको थियो। विश्वामित्रको त्यो सिद्धाश्रम भन्ने कुरा लेखिएको पनि छ। त्यो आश्रम चाहिँ तपाईँको रामधुनीमा थियो। रामधुनीबाट त्यहीँबाट चाहिँ अब उनी त विश्वामित्र त सम्पूर्ण कुरा देख्न सक्ने, त्यो योगको साधनाले उनी सबै विश्व देख्न सक्ने क्षमता राख्नुहुन्थ्यो र उहाँले त्यो आह्वान सुन्नुभयो कि मेरो चाहिँ छोरीले धनुष उठायो, त्यो धनुष चाहिँ यसो कुनै एउटा बहादुर छ जसले उठाउन सक्छ भने अब उसैलाई स्वयंवर गरिदिन्छु मेरो यो बहादुर छोरीलाई भने। भनेपछि त्यो कामको लागि चाहिँ अब सुनेर रामलाई लिएर, राम र लक्ष्मणलाई लिएर त्यो रामधुनीबाट सिधै जनकपुर धाम जानुभएको थियो र त्यहाँ धनुष भाँचियो र त्यतैबाट स्वयंवर गरेर अयोध्या जानुभयो। अब त्यो अयोध्या गइसकेपछि जहाँबाट चाहिँ जुन ठाउँमा आश्रम थियो त्यो आश्रममा चाहिँ एउटा चाहिँ आगो बाल, किन अहिले पनि हाम्रोमा कुनै राम्रो काम गर्नु पऱ्यो भनेदेखि चाहिँ दियो बाल्ने चलन छ अथवा अग्निबाट हाम्रो सम्पूर्ण कुराको सुरुवात हुन्छ। त्यही कुराबाट त्यहाँ पनि अग्नि बालेर चाहिँ वृद्धाश्रममा उहाँको शिक्षा दीक्षाको कुरा भएको थियो श्रीरामको। तर त्यतिकै उता जानुभयो र त्यो राजकाजमा लाग्नु पऱ्यो, उताबाट वनवास गइसकेपछि यता फर्केर आउन सक्ने कुरा रहेन। र त्यो रामधुनी अहिलेसम्म, त्यो धुनी अहिलेसम्म जीवित छ। त्यो पूर्ण आहुति रामले नै आएर चाहिँ यो चाहिँ यसलाई चाहिँ पूर्णाहुति गर्नुहुन्छ, उहाँले नै यसलाई विश्राम दिनुहुन्छ भन्ने थियो, त्यो रहेन। नरहेपछि त्यो अहिलेसम्म त्यो धुनी त्यति जगतै छ, त्यो चाहिँ एकदम जागृत धुनी छ। त्यो धुनी त्यसरी हामी त्यो रामधुनीसँग अब हामी जोड्दैछौँ। वास्तवमा अहिले त्यहाँ धेरै आश्रमहरू देख्नुहुन्छ, सबै ठाउँमा आश्रम हुन्छ। आश्रम भन्ने बित्तिकै सामान्यतया 5वटा शालाहरू जोडेपछि आश्रम हुन्छ। पाकशाला हुनु पऱ्यो, पाठशाला हुनु पऱ्यो, तपाईँको चाहिँ धर्मशाला हुनु पऱ्यो, यस्तै 5वटा शालाहरू जोडेपछि आश्रम हुन्छ। तर हामीसँग त्यो छैन। अरूतिर भएका चाहिँ आश्रमहरू, पाठशालाहरू जहाँ चाहिँ मान्छेले पढ्छन्, धेरै धार्मिक कुरा गर्छन्, त्यो चिजहरू वास्तवमा विश्वामित्रले चलाएको आश्रम त रामधुनीमा थियो नि। हामी त प्राचीन अब चाहिँ हामी आश्रम सुरु गर्न खोजिरहेका छौँ। त्यसो गर्न सक्यो भने हामीलाई चाहिँ श्रीरामसँग, अयोध्यासँग हामी सिधै सम्पर्कमा जान्छौँ। त्यो पालिकाको नाम पनि रामधुनी छ। चाहिँ मैले अर्को कुरा यहाँहरूलाई पनि जानकारी गराउँ। हामी अहिले चाहिँ अब प्रयागमा कुम्भ लागिरहेछ। हामी कुम्भमा हामी चाहिँ देवभूमि नेपाल हो, हामी चाहिँ देवभूमि नेपाल प्रवर्धन गर्न खोजिरहेका छौँ। देवभूमि नेपालै भनेर कोशी, देवभूमि कोशी नेपाल भनेर प्रवर्धन गर्न खोजिरहेका छौँ। अब यो काम गर्नको लागि सहज छैन, किन करोडौँ मान्छेहरू चाहिँ प्रयागमा पुग्नुहुन्छ कुम्भको लागि भनेपछि हामी यो काम पनि गरिरहेका छौँ। धार्मिक पर्यटन नै हो हाम्रो लागि भन्ने बुझाइ छ अहिलेको लागि, किनभने हामीसँग पर्याप्त पूर्वाधार नभए कारणले।
पूर्वाधार विकास। अब यसमा तपाईँले यसो भन्दै गर्दाखेरि अहिले पनि हामी चुकेको भनेको कहाँनिर भने जब कुनै न कुनै एउटा कार्यक्रम गर्छौँ, यज्ञ गर्छौँ, महायज्ञ गर्छौँ, त्यहाँ मान्छेको उपस्थिति बाक्लिन्छ, तर फेरि पनि त्यहाँ उही समस्या, पूर्वाधारकै समस्या, खानपानको उचित व्यवस्थापन नभएको अथवा आयोजकले एक तवरबाट खुवाउने।
हजुर,
हामी पर्यटनलाई चाहिँ अर्थतन्त्रसँग जोड्न खोजिराखेका छौँ, तर त्यो अर्थतन्त्रसँग नजोडिकन एउटा समाजसेवा जस्तो मात्रै भइराखेको छ। त्यसलाई अर्थतन्त्रसँग जोड्नको लागि चाहिँ कुनै मेकानिजम बनेका छन् कि छैनन्?
त्यस्तो मेकानिजम चाहिँ अब हामीले चाहिँ संरचनागत हिसाबबाट हामीले पर्यटकहरूसँग अधिकतम फाइदा लिने भन्ने किसिमको सोच छ, नभएको भन्ने होइन। तर अहिले नै अब अलिकति हामी हतार, किन हाम्रो 82 हो, हामी 81 पूर्वाधारको वर्ष या त तयारीको वर्ष मानेका छौँ। यी सबै यहाँले भन्नुभएको कुरालाई पनि मैले त्यहाँनिर छलफलमा थप राख्न सक्ने भएँ। तर अहिले फरक छ। अहिले यहाँले भन्दै गर्नुभएको भन्दा जनकपुरको अस्तिको जानकी मन्दिरमा मैले त्यहाँको व्यवसाय साथीसँग कुरा गर्दाखेरि चाहिँ के भनिराख्नु भएको थियो भनेदेखि हामीले त होटलहरू पुऱ्याउनु सकेनौँ, किन बर्दिवाससम्मको होटलहरू चाहिँ त्यति बेला त्यो अवस्थामा पूर्ण रूपमा प्याक थियो र ठुला होटलहरू प्याक भएको, पहिला प्याक भएर अनि मात्र साना होटलहरू प्याक भएका छन्। पहिला जस्तो चाहिँ कुम्लो कोटहरू बोकेर आएर बाटोमा बसेर स्टपमा खाना पकाउनेको सङ्ख्या देखिएन। धर्मशालाहरू खाली थिए लगभग, धर्मशाला खाली हुने, होटलहरू प्याक हुने भनेपछि अब मानिसहरूमा यो एक किसिमको धर्म सँगसँगै पर्यटनको कुरा अघि यहाँले उठाउनु भयो, हामी त्यो कुरामा अहिले चुकेका छौँ। महत्त्वपूर्ण विषय उठाउनु भएको छ। मान्छेसँग जस्तै अहिले पछिल्लो समयमा रामधुनीमै आउनुभयो अरे, या त हामीले चाहिँ कुनै एउटा मन्दिरकै घुमाइ गर्नुभयो भने पनि, तराईका कुनै मन्दिर घुम्नुभयो या पहाडकै मन्दिर घुम्नुभयो भने हाम्रो प्रकृतिसँग, हाम्रो संस्कृतिसँग, हाम्रा रहनसहनसँग, हाम्रा वेशभूषासँग, हाम्रा खानासँग, हाम्रा यी सबै चिजसँग हामीले जोड्न सकेका छैनौँ। त्यो जोड्ने अभ्यास अब हामी सुरुवात गर्छौँ, पक्का सुरुवात गर्छौँ। त्यसैका लागि हामी दिन लम्बिने भन्ने कुरा, किनभने इभेन्ट पनि गर्न जरुरी छ, तर इभेन्टसँगै कामहरू हामी गर्छौँ।
अब अर्को यो सँगै जोडिएको कुरा चाहिँ धार्मिक पर्यटनसँगै जोडेर कुराकानी गरौँ। जो आयोजक हुन्छ त्यो आयोजक पैसा उठाउनमा केन्द्रित हुन्छ।
हजुर,
आस्था जे जे भए पनि आस्थाको व्यापार हुन्छ र अन्तिममा पैसा उठाउने जबरजस्ती लादिन्छ भन्ने आरोप पनि लाग्ने गर्छ। हामीले चतारा धामको मेलाको कुरा गरौँ, एकपटक पशुपतिनाथ मन्दिर परिसरमा लागेको महायज्ञको कुरा, भलै त्यहाँ चाहिँ एउटा छात्रावास बनाउने, वृद्धाश्रम बनाउने भन्ने प्रयोजनको लागि पैसा उठाइयो। यस्ता खालका कामले पनि कतै कतै सरकारले गरेका प्रयास अथवा पर्यटन प्रवर्धन गर्न विशुद्ध मनले गरिराखेका प्रयासहरूलाई कता कता घाटा लगाइराखेको पनि पाइन्छ। यिनीहरूलाई चाहिँ तपाईँहरूले पर्यटनसँग जोड्नको लागि केही सहकार्यको अभ्यास अथवा यिनीहरूलाई नियमन गर्ने पाटोतिर हेर्नुभएको छ कि छैन?
छौँ हामीले यो कुरा एकदम बुझाइ।
जस्तै
जस्तै यस्ता गतिविधिहरू चाहिँ सरकारको शून्य सहभागितामा हुने गरेका छन्। विगतमा सरकारले एउटा स्वीकृति मात्रै दिने, कहाँ महायज्ञ लगाउने भए सरकारले स्वीकृति दिए अनि थोरै सुरक्षा कुरा व्यवस्था मिलाइदिने, छोडिदिने, त्यो अनौपचारिक क्षेत्रले चलाउँछ। त्यहाँ जे पनि हुनसक्छ नि, पैसा उठाउनु सक्छ, खर्च हुनसक्छ। भलै हामीले उहाँहरूलाई कुनै गलत चाहिँ मनसायले चाहिँ गर्नुभएको होइन होला, स्वाभाविक हुनसक्छ, तर पनि शङ्का गर्ने ठाउँ त रहन्छ।
अनि गैर सरकारी संस्थाहरूको क्षेत्रबाट यस्ता चिजहरू गर्नु त्यति उपयुक्त हुँदैन। भयो भने उहाँहरूको इनिसिएसनमा भयो भने पनि तर निजी क्षेत्रको इनिसिएसनमा सरकारको सहभागिता सुनिश्चित हुनुपर्छ।
स्वामित्व लिन सक्नुपर्छ।
स्वामित्व सरकारको स्वामित्व नभएका चिजहरूमा स्वाभाविक रूपमा हुने यस्ता कुराहरूलाई अब हामी प्रदेश सरकारले चाहिँ के हो भनेदेखि अहिले चाहिँ यो जुन पर्यटन वर्ष 2082 भित्र चाहिँ हामी सबैसँग सहकार्य गर्छौँ, तर त्यसको नेतृत्व चाहिँ सरकारले लिन्छ। यो चाहिँ सबै र त्यसको नेतृत्व निजी क्षेत्रलाई चाहिँ बढीभन्दा बढी चाहिँ हामी परिचालन गर्छौँ। निजी क्षेत्रले यसको सहभागितालाई सुनिश्चित गर्नुहुन्छ, उहाँहरूको प्रबन्धन हुन्छ, उहाँहरूकै भूमिका प्रमुख रहन्छ। तर त्यसमा चाहिँ सरकार शून्य हुँदैन। सरकार शून्य भयो भनेदेखि चाहिँ त्यसले पार्ने असरका क्षेत्रहरू तपाईँले भने जस्ता कुराहरू हुन सक्छन्, तर सरकार शून्य छैन नि त। यहाँ त प्रदेश सरकार, सिङ्गो प्रदेश सरकार छ। सिङ्गो प्रदेश सरकारको मन्त्रीले अध्यक्षता गरेको चाहिँ समिति, निर्देशक समिति मन्त्रीले अध्यक्षता गर्छ, आयोजक समिति मुख्यमन्त्रीज्यूको अध्यक्षतामा छ। अन्य बनिने समितिहरू चाहिँ जति तल्लो तहमा बनिने समितिहरू धेरै समितिहरू चाहिँ गाउँपालिका मेयर साहबहरूको, गाउँपालिका अध्यक्षज्यूहरूको सहभागितामा छ। त्यसभित्र फेरि चाहिँ निजी क्षेत्र एकदम फेरि सशक्त भूमिकामा रहनुहुन्छ। निजी क्षेत्रलाई फेरि हामीले एकातिर राखेर यस्ता धार्मिक सङ्गठन या त कुनै किसिमका स्रोत सम्पन्न विचारको हिसाबबाट या अन्य हिसाबबाट, सम्पर्कको हिसाबबाट सरकारसँग त्यो सम्पूर्ण त सरकारले राख्दैन कि सम्बन्ध कार्यतन्त्रका कुराहरू, सम्बन्ध विकासका कुराहरू, पहिचानका कुराहरू यस कुरामा सरकारले राख्न सकिरहेको हुँदैन। हामी अहिले खालि हिन्दू धर्मका मात्रै उता चर्चा गरिरहेका छैनौँ। फेरि यो भनिराख्दाखेरि हिन्दूको मात्रै विषयमा कुराकानी गरिरहेका छैनौँ। हामीसँग भएका हाम्रा विविध जाति भाषा भाषी जस्तै
जहाँ पूर्वाधार जेको अहिले बनेको छ तिनीहरूलाई कन्टिन्यू गरौँ भन्ने।
बनेको छ त्यसैमा केन्द्रित भएर जहाँ किराँत धर्मका पूर्वाधारहरू तयार भएका छन् त्यहाँ किराँत धर्मलाई नै प्रचार प्रसार गरेर, जहाँ मुस्लिमको जब भएको छ त्यसमा मुस्लिमलाई पनि सँगसँगै लिएर हिँड्ने। यो धर्म भन्ने बित्तिकै कुनै किन हामी धर्मनिरपेक्ष राष्ट्रमा छौँ, त्यसले गर्दा कुनै खास एउटा तर बहुसङ्ख्यकहरू हिन्दू भएको कारणले गर्दा स्वाभाविक रूपमा चाहिँ केही कुराहरू हाम्रा कुराहरू अलिकति गएको देखियो। तर हामी चाहिँ यो चाहिँ धर्मनिरपेक्षताको हिसाबबाट हामी चाहिँ यसमा हाम्रो सहभागिता रहन्छ।
अब यसमा चाहिँ तपाईँले तिनै तहका सरकारको सहभागिताको कुरा गर्नुभयो। विशेषतः अहिले आरोप के लाग्ने गर्छ भने सरकारलाई नै कुनै पनि अग्लो ठाउँको एउटा डाँडो छ, त्यसलाई पर्यटन प्रवर्धन गर्ने भनिसकेपछि त्यो डाँडोमा एउटा टावर बनाइन्छ, भ्यू टावरको रूपमा अथवा केही।
हजुर।
त्यो डाँडो स्वत आफैमा अग्लो छ, त्यहाँबाट कम्तीमा 50-60 फिट अग्लो भ्यू टावर बन्दाखेरि त्यसले पार्ने प्रभाव शून्य हुन्छ, वरपर पूर्वाधार छैन, डाँडोमा टक्लक्क टावर मात्रै हुन्छ भन्ने खालको आरोप पनि लाग्ने गरेको छ। यस्ता खालका ठाउँ तपाईँ आफै भ्रमण गरिराख्नु पनि भएको छ, तपाईँले सामाजिक सञ्जालमा आफूलाई अपडेट गराउने क्रममा चाहिँ भएका गतिविधिहरू पोस्ट पनि गर्नुहुन्छ। यिनीहरूलाई चाहिँ तपाईँले अध्ययन गर्दा कसरी अध्ययन गर्नु भएको छ अनि तपाईँले सुझाव दिँदा के सुझाव दिनुहुन्छ सरकारी निकायलाई?
अब यो चाहिँ कस्तो भनेदेखि कहिले कहिले चाहिँ यो कपी पेस्ट गर्ने हामीसँग प्रचलन भएर पनि बढेको हो। किन हामीले जब चाहिँ स्थानीय सरकारमा गणतन्त्र पछाडि स्थानीय सरकारमा अत्याधिक स्रोतसहितको अधिकार जब हस्तान्तरण भयो या त त्यो सहितको अधिकार भयो, त्यस पछाडि के पर्यटनका पूर्वाधार तयार गर्नका लागि पूर्ण रूपमा चाहिँ प्राविधिक ज्ञान नभए कारणले कसरी प्रवर्धन गर्ने, कुन कुराको प्रवर्धन गर्ने र त्यो प्रवर्धनको मिन्स के हुन्छ र हाम्रो चाहिँ मूल पर्यटन उपज के हो भन्ने कुराको जानकारी र त्यो विश्लेषण गर्ने क्षमता र त्यो जानकारीको अभावको कारणले को उपज चाहिँ टावर हो। र टावर चाहिँ सजिलो चिज थियो, किनभनेदेखि चाहिँ मान्छेले आकर्षण गरेर ए टावर बन्ने छ भने त्यहाँ जाने, त्यहाँ माथि चढ्ने, एकछिन रमाइलो गर्ने भन्ने हिसाबले देशभरि नै टावर बन्ने। यो टावर बनाउने सन्दर्भमा रास चाहिँ अब कुनै खास दलहरूलाई आक्षेप पनि लाग्ने गर्छ कि टावर बन्यो, टावरै बनाइयो। भर्खरै मात्रै पनि सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ उद्घाटन गर्नुभएको छ। अब त्यो आफैमा चाहिँ भ्यू टावर होइन फेरि है, मैले फेरि सरकारको मैले बचाउ गर्न खोजेको होइन, त्यो बिजनेस टावर हो।
त्यसलाई व्यावसायिक कम्प्लेक्स भन्नुभएको छ।
तर अब त्यो टावरहरूको माझबाट अर्को अर्को टावर बनिँदाखेरि चाहिँ यो टावर पनि के हो भन्दा त्यस्तै कुनै दृश्यावलोकनको टावर होला भन्ने किसिमको भान गएको मात्रै हो, त्यो खराबी होइन।
होइन, यसलाई यसरी हेर्दाखेरि हामी आर्थिक उपार्जनका स्रोत खोजिराखेका छौँ, नेपालमा रोजगारी सृजनाको लागि प्रयास गरिराखेका छौँ, बाध्यकारी रोजगारीमा विदेश जाने युवाहरूलाई नेपालमै रोक्नको लागि खोजिराखेका छौँ। तर त्यो पैसा जुन पैसाले हामीले केही न केही रोजगारी सृजना गर्न सकिन्थ्यो त्यो चाहिँ कङ्क्रिट बनाउँदैमै केन्द्रित भयो अनि हाम्रो सार्वजनिक ऋण दिन प्रतिदिन बढ्दै गयो भन्ने गुनासो चाहिँ आम नागरिकको हो।
सही हो, गलत भएको हो। त्यसलाई गलत यस अर्थमा मैले भन्छु कि त्यो प्राविधिक पर्यटन सम्बन्धी प्राविधिक ज्ञान भन्छु मैले, त्यो निर्माण सम्बन्धी प्राविधिक ज्ञान भएर होइन।
पर्यटन सम्बन्धीको प्रवर्धनात्मक गर्ने, बजारीकरण गर्ने, उपजको पहिचान गर्ने यो ज्ञान नभएको कारणले गर्दा भएका स्रोतहरूलाई प्रयोग गर्ने नाममा चाहिँ छिमेकीको देखासिकीबाट घरमा रङ लगाए जस्तो गरेर चाहिँ टावर बनियो। त्यसले राष्ट्रिय स्रोतलाई पनि असर पार्छ। काहीँ काहीँ त टावरहरू त माथि पुग्दाखेरि प्राविधिक ज्ञानको अभाव, किन घर बनाइराखेकोहरूले अब टावर बनाउनु पर्ने भयो, त्यो मिस्त्री पनि त्यो विज्ञ थिएन। काहीँ काहीँ मैले 2 फिट 2.5 फिट चाहिँ माथि पुग्दाखेरि टावर चाहिँ बाहिर बाङ्गिएको छ, त्यो अहिले नै भल लड्छ कि भरे लड्छ कि भन्ने किसिमको, किनभने हामीसँग त्यो अभ्यासै थिएन। त्यो अभ्यास नभएको कारणले गर्दाखेरि चाहिँ टावर पनि सही बन्ने होइन, किन टावरमा काहीँ सिसा लगाइएको छ, काहीँ टावरमा के बनाइएको छ, काहीँ टावरमा चढ्नै सकिँदैन, किनभने त्यसको भर्याङ यति अग्लोसँग बनाएको मान्छेलाई फ्रेन्डली छैन। त्यसै गर्दाखेरि चाहिँ यी चिजहरू भए कुनै कालखण्डमा भए अब त्यसलाई नै हामी समातेर बसिराख्ने चाहिँ होइन। तर अब चाहिँ त्यस्तो छैन। अहिले चाहिँ प्रत्येकले के छ भने त्यसले मेरो आर्थिक उपार्जनमा कति सहयोगी हुनसक्छ, किनभने हामीसँग भएको संस्कृति हामीले कहिले उजागर गर्नु हुँदैन। किनभने हामीले राईको संस्कृतिमा हामीले जग्गा के अरे कपडा किनिदिउँ, राईको एउटा चाहिँ संस्कृति सङ्ग्रहालय बनाउँ भन्ने कुरामा त्यति बेला ध्यान गएन, अहिले गएको छ फेरि। त्यस्तै गरेर चाहिँ हामीले सुरक्षाको दृष्टिकोणबाट हामीले बाटाहरूमा सुरक्षाको कुरा राखौँ, पर्यटक पदमार्गहरू बनाऊँ, पदमार्गमा चाहिने क्याफेटेरियाहरू बनाऊँ, पदमार्गलाई आश्रम स्थल बनाऊँ, चाहिँ विश्राम स्थलहरू बनाऊँ, यस्तो काममा ध्यान गएन विगतमा। अब अहिले त्यस्तो छैन। अहिले टावर बनिने पछिल्लो समयमा टावर सुन्नुहुन्न यहाँले, एउटा समय रहेछ यो समयमा बनियो। अब बनिनु हुँदैन थियो भन्छु म त, मैले नै भन्दा बनिनु हुँदैन थियो, बनियो। तर अब चाहिँ मेरो विचारमा कसैलाई पनि मैले भन्दाखेरि चाहिँ टावर बनाउनुभन्दा पूर्व तपाईँले सोच्नुहोस्, टावर बनिनु पर्थ्यो, तल तराईका फाँटहरूमा बनिनु पर्थ्यो, या त चाहिँ हामीले चुरे रेन्जहरूमा, सामान्य चुरे रेन्जहरूमा बनाएको भए पनि हुन्थ्यो, बनिनु पनि पर्छ। र त्यस्तो टावर बनाऊ जुन टावर हेर्नका लागि मान्छे संसारभरिका मान्छेहरू आउनु पऱ्यो। अब त्यो जम्मा जम्मी कुनै कुनै ठाउँमा त 30 फुटभन्दा बढीको टावरै छैन, अधिकांश 30 फुटको टावर छ। अब एउटा टावर बनेछ, यहाँलाई म मेरो आफ्नै गृह जिल्लामा पनि दुईवटा टावर थियो अझ अस्सी अन्तुमा त। त्यो दुईवटा टावरको विषयमा मलाई अचम्म लाग्यो, म सधैँ जान्थेँ, म पनि त्यहाँको प्रवर्धक हुँ। दुईवटा टावर छ एकै ठाउँमा, त्योदेखि ठाउँ अर्को फेरि छेउमा फेरि अर्को त्यो काठको टावर पनि बनाएको छ। यो टावरै टावर कता कता के भन्थे त्यो। अब विविध कारणले गर्दा त्यहाँ अब त्यहाँको कन्टेक्समा चाहिँ के भने पहिला कसैले टावर बनाए, त्यो टावर चाहिँ हस्तान्तरण गर्नुमा ठाउँमा हस्तान्तरण भएन, किनभने ठेकदारले बनाए त्यत्तिकै छोडेर गए। अब कुन निकायले बनाए पनि अहिले पछिल्लो समय स्थानीय तहलाई थाहा छैन, भनेपछि स्थानीय तहले फेरि नयाँ ढङ्गले टावर बनाउनु भयो। अब टावर बनिएको टावर भत्काएर बनाइदिउँ न भन्दाखेरि कोही फेरि आउला होइन यो त हाम्रो टावर थियो किन सोधेर नसोधिकन भत्कायो भनेर चाहिँ उहाँले छुट्टै टावर बनाउनु भयो। त्यो अर्को टावर पनि उद्घाटन हुन समय लाग्यो भनेर फेरि उनले काठको टावर अर्कै बनाइदिए। गर्दा तिनवटा टावर त मैले नै देखेँ मेरै गृह जिल्लामा देशको सबैभन्दा बढी चाहिँ यो आन्तरिक पर्यटकहरूलाई चाहिँ स्वागत गर्ने ठाउँमा तिनवटा टावर थियो।
स्वागत गर्ने ठाउँ धेरै ठाउँमा श्रीअन्तुमा त अहिले पर्यटकको चाप भएको बेलामा उनीहरू बस्ने ठाउँ नै हुँदैन अनि क्याम्प फायर गरेर बस्ने गरेका उदाहरणहरू पनि धेरै छन्।
अब तपाईँले यो भनिराख्दा मलाई चाहिँ छाती चाहिँ मेरो गर्वले फुल्छ, किनभने म एउटा यसो व्यक्ति जसले चाहिँ त्यो ठाउँमा गएर अब तपाईँहरूले पनि अब भात बेच्नुपर्छ, तपाईँहरूले पनि मान्छे राख्नुपर्छ, अनि त्यसो भात बेच्दा पैसा पनि आउँछ भनेर भन्दाखेरि भात किन बेच्नु पर्यो? त्यति बेला रेट राखिदिने मान्छे मध्येमा म पनि एकजना हुँ। 120 रुपियाँमा एक रात बस्ने, त्यसपछि बिहान दिउँसो बेलुका खाना खुवाउने, बिहान खाजा खुवाउने र त्यसलाई माथि चुचुरोमा लगेर देखाइ पनि दिनेको दाम 120 रुपियाँ थियो प्रति व्यक्ति। त्यो पनि अब भात बेचेर पनि के हुन्छ, किनभने कृषि हिसाबबाट राम्रो मनग्गे आम्दानी गरिरहेको ठाउँमा उहाँहरूलाई त्यो बेलामा के भन्यो भनेदेखि चाहिँ पर्यटक भनेको चाहिँ स्रोत बोकेर आउने मात्रै होइन, स्रोतभित्र ज्ञान पनि बोकेर आउँछन्, उसले सभ्यता पनि बोकेर आउँछ र तपाईँका अरू उसले सम्बन्ध पनि बोकेर आउँछ। यो तिनवटा चिज बोकेर आउँछ। त्यसले गर्दाखेरि कोही मान्छेसँग मसँग पैसा छ, मैले होटल खोल्नु हुँदैन, या मैले यस्तो काम गर्नु हुँदैन भन्ने सोच्नु हुँदैन। हामी समृद्ध छौँ मात्रै होइन, त्यो पर्यटकले ज्ञान बोकेर आउँछ, सम्बन्ध बोकेर आउँछ, स्रोत पनि बोकेर आउँछ। त्यसलाई त्यो चिजहरू सभ्यता पनि बोकेर आउँछ। त्यसले गर्दा त्यो चिज गर्नुपर्छ भनेर हामीले बुझायौँ। र आज मलाई त यति खुसी लाग्छ कि म अस्ति आफै पनि पुग्दाखेरि चाहिँ बस्ने ठाउँ छैन भन्ने भने बस्नुलाई मैले नै आफैले पनि विशेष कृष्ण शाहजी नै आउनुभएछ, बस्न त मिलाउनुपर्छ भनेर बेलाएँ। तर के भनेदेखि यति धेरै मान्छेहरू गाडीमा सुत्छन्, किन सामान्य होला अरू ठाउँ जस्तै भनेर जान्छन्, त्यहाँ पुग्दाखेरि बेलुका त बस्ने ठाउँ पनि छैन। भनेपछि अहिले विविध कुराहरूबाट मान्छेलाई घुम्ने अभ्यासको क्रम पनि बढेर गएको छ, ट्रेन बढेको छ। त्यसले गर्दा पनि अब श्रीअन्तुसँग त अहिले त आन्तरिक पर्यटनको लागि कुनै ठाउँसँग तुलना हुँदैन, अब गर्व लाग्छ। तर त्यहाँ केही कुराहरूको अहिले सुधार गर्नुपर्नेछ। यद्यपि तपाईँले भन्नुभयो अहिले पर्यटनको कुरा गर्दाखेरि सुधार भएको छ, धेरै भएको छ।
अब अर्को तवरबाट हेरौँ, पर्यटनको कुरा गर्दाखेरि चाहिँ ठुला बनेका ठुला 5 तारे होटल, 4 तारे, 3 तारे होटलहरूको अलिकति बढी चर्चा हुने गर्छ, जस्तो अघि हामीले जनकपुरमा कुरा गऱ्यौँ। सँगसँगै नेपालमा राम्ररी फस्टाएको होमस्टे पनि हो।
त्यही होमस्टेको प्रवर्धन चाहिँ फेरि कता कता चुकेको हो कि नदेखिएको हो कि अथवा अलि ओझेलमा परेको हो कि भन्ने खालको भान हुन्छ। एउटा के कारणले हुन्छ भने उनीहरूले नियमित काम गर्दै पर्यटकहरू आएको समयमा उनीहरूलाई सेवा सत्कार गर्दै काम गर्ने एउटा पाटो थियो, तर त्यो घरमा हुने युवा पुस्ताहरू घरमा छैनन्, उनीहरू अध्ययनका लागि भनौँ अथवा बाध्यकारी रोजगारीका लागि उनीहरू विदेश छन्।
हो।
यस्तो अवस्थामा चाहिँ अब पर्यटन, म पर्यटनकर्मी बन्छु, पर्यटन व्यवसायी बन्छु, पर्यटन उद्यमी बन्छु भन्ने व्यक्तिले ती घरहरूसँग कस्तो सम्बन्ध राख्नुपर्छ, कोशीले कस्तो के गरिराखेको छ?
अब हामीले त यो निराशजनक समाज र त्यसमा पनि खास गरेर युवाहरूलाई आशाको किरण कै हिसाबबाट जगाउनको लागि नै पनि गर्दैछौँ यो काम। किनभने माननीय अब हाम्रो मुख्यमन्त्रीज्यूको कुरा थियो, साह्रै समाज निराशाजनक भइरहेको छ, युवाहरूलाई कसरी अडाउने भन्दाखेरि पनि आशा मात्रै जगाउन पाए पनि हुन्थ्यो, अहिले यो हुने रहेछ मात्रै बनाउन पाए पनि हुन्थ्यो भन्ने किसिमको उहाँको अभिप्राय छ। त्यसै सन्दर्भभित्रबाट यो पर्यटनको कुरा उठाएका हौँ। हामीले योपल्ट अलिक फरक ढङ्गले गर्न खोजिरहेका छौँ बजारीकरण पनि। यो हामी अहिले झन्डै झन्डै 500 जना जति युवाहरूलाई हामीले चाहिँ पर्यटन स्वयंसेवक भनेर तयार गर्दैछौँ, जसलाई हामी भारतीय बजारहरूमा घुमाउँदैछौँ। अहिले भारतीय बजारहरूमा उहाँलाई सामान्य तालिम दिएर हामीले भारतीय बजारहरूमा लाँदैछौँ। पहिला पहिला यस्ता किसिमको बजारीकरण व्यवसायीले मात्रै गर्थे, एउटा व्यवसाय होटल चलाउनेले या त कुनै ट्राभल एजेन्सी चलाउनेले जान्थे र रोड सो गर्थे, कहीँ होटलमा बसेर व्यवसायीलाई भेला पार्थे, फोटो देखाउँथे, के गर्थे, एक्सपर्टहरूले गर्ने काम थियो। अब हामी आम मान्छेहरूलाई सँग चाहिँ बजारसँग जोड्न खोजिरहेको छौँ। यो वर्ष यो नेपालमा पहिलोचोटि हो, यसमा धेरै विवाद पनि हुनसक्छ, थाहा छैन हामीहरूलाई, अप्ठ्यारा पनि छन्, चुनौती पनि छन्। एउटा मुख्यमन्त्रीज्यूले एउटा नयाँ परिकल्पना गर्नुभएको छ, त्यसमा हामीसँग साथ छौँ। त्यसमा हामी के गरिरहेको छौँ भनेदेखि चाहिँ हामी 500 जना जति चाहिँ पर्यटन चाहिँ विषय पढेका र पर्यटनसम्म चासो राख्ने युवाहरूलाई हामी चाहिँ सामान्य 7 दिन जतिको तालिम दिन्छौँ र भारतीय बजारहरूमा हामी चाहिँ एकैचोटि एग्रेसिभ मार्केटिङको हिसाबले एउटै सहरमा हामी कम्तीमा पनि 100देखि 150 जना एउटा सहरमा छिराउँछौँ र घर घरमा गएर हामी चाहिँ डाइरेक्ट चाहिँ कस्टमरसँग भेट्न खोजिरहेका छौँ। हामी सिधै कर्पोरेट हाउसहरूमा जान्छौँ र हामीले फोटो देखाउँछौँ र उनीहरूले कति मात्रै भनिदियोस् भनेदेखि चाहिँ राम्रो ठाउँ रहेछ, हामी आउँछौँ, के होटल छ त्यहाँ, होटल चल्छ त्यहाँ मात्रै भनिदियो भने पनि अहिलेलाई हामीलाई के भने त्यहाँ भएका युवाहरू के सम्झिन्छन् भने देशमा मान्छे आउने रहेछन्, मैले पनि घरमा गएर व्यवसाय गरेँ भनेदेखि चाहिँ मान्छे त आउने रहेछ, मैले यही व्यवसायबाट मेरो जीविका चल्ने रहेछ, म अहिले हतारिनु हुँदैन मात्रै भने पुग्यो भने हाम्रो यो अहिलेको कार्यक्रम हाम्रो लक्ष्यमा पुग्छौँ हामी। यो नयाँ किसिमको अभ्यास गर्छौँ, त्यसपछि मात्रै व्यवसाय हामी लानु खोज्दैछौँ। पहिला पहिला व्यवसाय पहिला जानुहुन्थ्यो, पर्यटन बोर्ड जस्ता विज्ञ समूहहरू जान्थे, अन्य मिन्सहरू प्रयोग हुन्थ्यो, मिडिया प्रयोग हुन्थ्यो, पत्रकार प्रयोग हुन्थ्यो। अहिले हामीले त्यो चिजहरूलाई पहिलो चरणमा राखेनौँ, हामीले चाहिँ युवाहरूलाई लिएर जान खोज्दैछौँ। त्यो चुनौती छन् पक्कै पनि, युवाहरू भड्किएला के होला, त्यत्रो ग्रुपलाई म्यानेज गर्न गाह्रो होला, तर हामी के कुरामा छौँ भनेदेखि एउटा अनुशासित, हाम्रो संस्कारमा अनुशासन छ, सनातनी हामी, त्यो संस्कारलाई पनि हामी यसलाई यसैभित्र राखेर हामी लिएर जान्छौँ र उहाँहरूलाई यो एग्रेसिभ मार्केटिङ भनेर चाहिँ हामी कर्पोरेट लेभलमा, कर्पोरेट हाउसेसहरूमा जाने, त्यस्तै गरेर चाहिँ ठुला घर घरमा हामी पुग्न खोजिरहेका छौँ। घर घरमा हामी निम्तो कोशी घुम्न आउनुहोस् भनेर चाहिँ हामी घर घरमा निम्तो पुर्याउने अभ्यासमा गरेको छौँ। अब गाउँ गाउँमा नपुर्याउन सकौँला, तर सहरी जनजीवनभित्र भएका व्यक्तिहरूलाई चाहिँ हामी पुर्याउने खोजिरहेका छौँ। यसले के देखाउँछ भनेदेखि चाहिँ निराशा भएका, अब यहाँले भन्यो होमस्टेमा यस्तो किसिमको समस्या हुन्छ कि भन्ने छ, होमस्टेलाई हामी व्यवसायीकरण गर्छौँ, समय सापेक्ष व्यवसायीकरण गर्नु। होमस्टेको परिभाषाभित्र हामी चाहिँ अब समय सापेक्ष त्यसलाई परिभाषा पनि फरक गर्नु कि मान्छे सुविधा सम्पन्न खोज्छन्, किन ऊ घरमा भएकै दुःख खोज्न पर्यटक भएर हिँड्दैन, त्यो थोरै मान्छेले मात्रै गर्छ। त्यो उसले घरमा भएकै सेवा सुविधा या फरक ढङ्गले त्यसको उपभोग या फरक संस्कृतिभित्र त्यसको उपभोग खोज्नलाई होमस्टेमा जाने हो। त्यो गर्नको लागि हामीले अहिले चाहिँ होमस्टेहरूलाई परिचालन गर्ने, होमस्टेहरूलाई चाहिँ ट्रेन गर्ने, सरसफाइमा ध्यान दिने लगायतका र परिकारहरूलाई अलिकति परिष्कृत रूपबाट पस्किने कामहरूको लागि पनि हामीले होमस्टेलाई प्रवर्धन गर्ने भनेको छौँ। होमस्टे अहिले ग्रामीण पर्यटन भनौँ समग्रतामा, होमस्टेमा त ग्रामीण पर्यटन जहाँ गोठ स्टे पनि पर्छ, होमस्टे पर्छ र त्यहाँका जनजीवन खेतीसँग एग्रिकल्चरसँग जोडिएका कुराहरू अहिले पछिल्लो फार्म स्टे सुरु भएको छ। त्यसमा तिनवटा चिज म भन्नु, फार्म स्टे अहिले चाहिँ इलामतिर क्षेत्र, खास गरी इलामको क्षेत्रमा मान्छेहरू 40 दिनसम्म चाहिँ युक्रेनतिरका या अमेरिकातिरकाहरू आएर बस्न थालेका छन्। उनीहरूले आफैले बिउ रोप्छन् र आफैले त्यसको चाहिँ उत्पादन खाएर मात्रै त्यसबाट जान्छन्। भने यो चाहिँ यसलाई चाहिँ यो चाहिँ फार्म स्टेको हिसाबबाट गाउँको जनजीवन आफैले दुध दुहुने, आफूले तताउने, आफै खाने, यो किसिमको एउटा चाहिँ पनि सुरुवात भएको छ। गोठ स्टे गाउँ चाहिँ गोठको पहाडी, मध्य पहाडी भन्दा पनि अलिकति हिमाली क्षेत्रमा गोठमा बसेर त अब मध्य पहाडमा गोठमा बसेर जनजीवन जुन किसिमको जनजीवन छ त्यो जनजीवनमा बस्न खान अलिकति भए परिष्कृत गरिदिने र त्यसमा पनि हामीले गोठ स्टे पनि सुरु गर्ने भनिरहेको छु। यो चाहिँ खान मन्दुम ट्रेलमा अलिअलि सुरु पनि भइसकेको छ।
अब अर्को यो होमस्टे भने होमस्टेमा पनि अलिकति परिष्कृत रूपमा होमस्टेलाई चलाउनुपर्छ भन्ने छ। अब मान्छेहरू सुविधा खोज्दै जान्छन्, किनभने मान्छेहरू कस्तो हुनेछ भने जनजीवन सँगसँगै अलिक सुविधाभोगी पनि भएका छन्, त्यो सुविधालाई हामीले मिलाउनु पर्नेछ। युवा छैनन् एकदमै, यसको लागि जनशक्ति छैन। मैले जनशक्तिको कुरा यहाँले उठाउनु हुन्छ भन्ने लागेको थियो। यी सबै कुराबाट मान्छे सुनेर, हाम्रा कुरा सुनेर हाम्रो देवभूमि रहेछ यो भनेर, या त हाम्रो प्रकृतिको सबभन्दा उच्च ठाउँ रहेछ, हिमाली ठाउँ रहेछ भनेर बुझेर एकैचोटि मान्छे चाहिँ यहाँनिर आउन थाल्यो भनेदेखि चाहिँ हामीसँग जनशक्ति पनि छैन फेरि।
अहिले म यही उठाउन खोजिराखेको, हामीले यति धेरै यो राजनीतिक तवरबाट राजनीतिक उपलब्धि हुन नसक्दाखेरि आन्दोलन भए विभिन्न चरणका, अहिले त आन्दोलन सामाजिक सञ्जालबाट हुने गरेको छ।
हजुर,
सामाजिक सञ्जालमा एउटा व्यक्तिले लेखेको स्ट्याटसले देश नै हल्लिने खालको परिस्थिति सृजना हुँदैछ। यो कारण भनेको हामी बिचको फ्रस्ट्रेसन, निराशा नै हो। विशेष गरी युवाहरू अहिले 12 कक्षा उत्तीर्ण गरेको युवा ऊ नेपालमा बस्नै चाहँदैन, किनकि जति दिन म बढी नेपालमा बसेँ मेरो भविष्य त्यति अन्धकारमय भयो भन्ने खालको उसको बुझाइ छ।
हो, सही
सँगसँगै उसका अभिभावकहरूले पनि के बुझ्न थाले भने हाम्रो पुस्ताका अभिभावकले हामीले देश नछाडेर गलत गरेछौँ, विदेश गएको भए के हुने रहेछ, त्यही कारण मेरो बच्चालाई भोलि विदेश जाने गरी तयार पार्नुपर्छ भन्ने हिसाबले तयारी गरिराखेका छन्। एउटा अर्को सम्पन्नशाली राष्ट्रहरूले जनशक्ति व्यवस्थापनका लागि अहिलेसम्म 12 पास गरेका विद्यार्थी पाउँदै गर्दा एक खालले ट्रेन गरेका थिए। अहिले उनीहरूको स्कलरसिप भनेको 1, 2, 3 तिर पढ्ने नानीहरूको लागि पनि हुन थालेको छ।
हो,
अभिभावकलाई रोजगारी दिने, काम दिने, ती नानीहरूलाई चाहिँ शिक्षा दिने अनि 20 वर्ष पछाडिको जनशक्ति तयार पार्न उनीहरू अहिलेदेखि लागिरहेका छन्। तर हामीसँग भएका जनशक्ति भनेको हामीले विदेश पठाइराखेका छौँ।
रणनीति
यो यही पर्यटकीय क्षेत्रमा पनि लागू हुन्छ। हाम्रा खेत बाँझा छन्, हामी चाहिँ खेतमा उत्पादन भएको अर्ग्यानिक चिज खान खोज्छौँ, तर त्यहाँ त्यो खेती गर्ने जनशक्ति चाहिँ अभाव भइराखेको छ। यो तालमेललाई चाहिँ पर्यटनसँग कसरी जोड्न सकिन्छ? ती खेत चाहिँ जङ्गलको ठाउँमा हराभरा धान उत्पादन हुने क्षेत्र कसरी बनाउन सकिन्छ? हामीले अहिले सबैभन्दा धेरै मकै उत्पादन गर्ने राष्ट्रको नाम लिने भने अमेरिका भन्छौँ, पढ्दाखेरि तथ्याङ्कमा अमेरिका देखाउँछ, तर हामी यहाँ मकै उत्पादन गर्न नसकेर बाहिर जानुपर्ने स्थिति छ। तर अमेरिकाको हामीले पढ्ने परिभाषा भनेको विश्वको शक्तिशाली राष्ट्र भन्ने छ। हामीले यो किन जनाउन सकेनौँ, जताउन सकेनौँ, ताकि अब कृषिलाई पर्यटनसँग जोड्ने भन्दै गर्दाखेरि हाम्रा कृषि क्षेत्रहरू त खण्डहर भइसके नि।
होइन, स्वाभाविक हो। अब यो त पर्यटनको एउटा मात्रै क्षेत्रले सबै कुरालाई सम्बोधन गर्न त सक्दैन। फेरि अब त्यसमा पनि अब मैले नै विचारपरक हिसाबबाट कुनै यस्तो किसिमको विचार त म प्रस्तुत गर्न सक्ने हैसियतमा छैन। यद्यपि मेरो ठाउँबाट यो निराशजनक चाहिँ समाजलाई होइन, समाजलाई मेरै पनि छोराछोरी पनि छैनन्, मैले अरूलाई किन उदाहरण दिइराख्ने र मेरै छोराछोरीलाई मैले राखेर यहीँ बसेर कुरा गरेँ भनेदेखि पनि के भन्छु भने तपाईँले यस्तो दुःख गरेर बसिराख्ने भएर हामीले त जति काम गर्नुहुन्छ कति छ त उपलब्धि भन्छन्। अब यो चिजलाई हामीले जति पनि विकसित राष्ट्र उनीहरू म्यानुफ्याक्चरिङको हिसाबबाट केही चिजहरू उनीहरूले बढी जाने होला, जस्तो जापानलाई उनीहरू म्यानुफ्याक्चरिङमा छ, उनीहरू टुरिज्ममा कम छन्, म्यानुफ्याक्चरिङ उनीहरूको ठुलो छ, अथवा उत्पादनमूलकमा छन्। उनीहरूले औद्योगिक क्रान्ति गरे, त्यो औद्योगिक क्रान्ति र कृषि क्रान्तिको हिसाबबाट उनीहरूले अगाडि बढ्यो भने हामीसँग त्यस्ता किसिमका क्रान्तिहरू हामीसँग रहेनन्। त्यसरी अहिले हामीले गर्ने भनेको त्यो पर्यटन नै हो। कति देशहरू छन् जुन अहिले पर्यटकमा आधारित छन्, पर्यटनमा आधारित छन्, त्यहाँका तिनीहरूको जिडिपीमा उनीहरूको कन्ट्रिब्युसन पर्यटनको जिडिपीमा एकदम महत्त्वपूर्ण भूमिका छ। हामी कहाँ जिडिपीमा हामी 6.9% मात्रै हाम्रो चाहिँ कन्ट्रिब्युसन छ। अनि हामीले चाहिँ इकोनोमीमा पनि हाम्रो ठुलो कन्ट्रिब्युसन छैन। अब कृषिमा भने भारतसँग हामीले कम्पिटिसन गर्नुपर्ने छ, प्रतिस्पर्धी, जहाँ चाहिँ सब्सिडी छ फेरि सबै चिजको, त्यहाँ त सब्सिडी छ नि, उत्पादनमा सब्सिडी छ, खरिदमा सब्सिडी छ, औजार उपकरणमा सब्सिडी छ। हामी कहाँ त यो सब्सिडी त तत्काल सरकारले दिन सक्ने अवस्था त छैन। भनेदेखि हामी यस्तो चिजमा मात्रै हामी गर्छौँ जो हाम्रोसँग प्रकृति छ, जोसँग अरूसँग प्रतिस्पर्धा हुन सक्दैन। त्यो प्रतिस्पर्धा हुन नसक्ने विषय चाहिँ हाम्रो चाहिँ पर्यटन हो। त्यसैलाई सबैले बोकेर हिँड्नुपर्छ भन्ने लाग्छ। क्रस कटिङ थिम अर्थात् जे कुरा गर्दाखेरि पर्यटनसँग जोडेर देशले कुरा गर्नुपर्छ भन्ने लाग्छ मलाई। हुन त आफूमा विज्ञताको कुरा हो, मैले मात्रै भनेर म पर्यटनसँग लागेको छु, म पर्यटनको कुरा गरौँला, अर्कोले अर्कोसँग कुराकानी गर्ला, त्यो विज्ञतामा कानुनको साथीले कानुनै भएन भन्नु होला, त्यो आफ्नो ठाउँमा छ। तर समृद्धिको कुराकानी गर्ने हो भने, समग्र समृद्धिको कुरा गर्ने मलाई देखाइदिनु त अर्को के क्षेत्र छ त? उत्पादन त हेरिसक्यौँ त हामीले त, हामीसँग भएका प्रविधिहरू त्यस्ता प्रविधि पनि छैन जसले उत्पादनमा हामी अगाडि जान सक्छौँ। के चिज छ त भन्दाखेरि मेरो गाउँको गुम्बा देखाउने हो, मेरो गाउँको मन्दिर देखाउने हो, मेरो संस्कृति देखाउने हो, होइन, मेरो भूगोल र मेरो हावापानी देखाउने हो।
मेरो हिमाल देखाउने हो, मैले देखाउने चिज यही हो।
अब यी सबैसँग जोडिने फेरि अन्तिममा चाहिँ पूर्वाधारको विकास हुँदो रहेछ, त्यो चाहिँ अर्थतन्त्रसँग जोडिँदो रहेछ, सरकारको प्राथमिकताको विषय पर्दो रहेछ।
यसैलाई नै हामीले चाहिँ उत्पादन मान्नुपर्छ।
प्रत्येक ठाउँमा तपाईँले हेर्नुभयो भने निर्माणसँग जोडिएका ठाउँले एकपल्ट दुईपल्ट निर्धारित समयभन्दा बढी म्याद थप हुँदाखेरि पनि निर्माण सम्पन्न भएका छैनन्। राज्यले आफू मातहतका व्यक्तिलाई ठेक्का प्रक्रियाबाट त्यो काम सञ्चालन गर्न दिने र नियमन गर्न नसक्दाखेरि कति ठाउँ त लामो समय त्यो लगानी बालुवामा पानी भने जस्तो भइराखेको कन्डिसन छ। यस्तो अवस्थामा राज्यले पर्यटन प्रवर्धन गर्नका लागि, पर्यटनको क्षेत्रमा विकास गर्नको लागि र पर्यटनलाई हाम्रो आम्दानीको स्रोत बन्छ र हामीले रोजगारी सिर्जना गर्न सक्छौँ भन्ने सन्देश दिनको लागि राज्य तवरबाट केन्द्र सरकार, प्रदेश सरकार अनि स्थानीय सरकारले के के गर्नुपर्छ?
अब यो चाहिँ तपाईँले गम्भीर कुरा हो कि वास्तवमा अब छोटो समय रह्यो, तर म के देख्छु भने अहिले पर्यटनको विकास र प्रवर्धनका लागि भएको वर्तमान आर्थिक संरचना नै गलत छ। यो संरचनाले हामीले पर्यटनको विकास पनि गर्न सक्छौँ। पर्यटन धान्ने मात्रै यो चाहिँ जीवन जीविकोपार्जनमुखी कुरा मात्रै हो नि। आम मान्छेहरू यसबाट चाहिँ लाभग्राही हुन सकेका छैनन्। प्रत्येक मान्छेसँग जोडिने तरिकाको विकासका प्रक्रिया गर्नुपर्छ। त्यसको लागि चाहिँ पर्यटन सहकारिताको विकास हो। हामीसँग पर्यटन सहकारी कुरा गर्दा यति बेला त अलिक समस्यामूलक छ, तर पर्यटनको सहकारिताको कुरा त्यो हामीले अहिले कुरा गर्दा बचत तथा ऋण सहकारीको कुरा हो भने कुनै व्यक्तिले सहकारी चलाउने होइन। मैले यसलाई इक्जाम्पल गरौँ, मैले चाहिँ एउटा फर्मुला पनि हामीले त्यति बेला निकाल्छौँ। अब समय सापेक्ष काम गर्न सकिएन होला, तर अहिले पनि त्यो कुरा म अडान्छु। के भन्दाखेरि एउटा सिङ्गल डेस्टिनेसन, एउटा कुनै गन्तव्य, एउटा गन्तव्यभित्र चाहिँ सिङ्गल डेस्टिनेसन मल्टिपल चाहिँ प्रोडक्ट है त, एउटा गन्तव्यभित्र धेरै किसिमका आकर्षणहरू र एउटा आकर्षणमा एउटा गाउँको लगानी अथवा एउटा गाउँमा एउटा गाउँको एउटा उपजमा एउटा चाहिँ गाउँको लगानी। इक्जाम्पलको लागि म तपाईँलाई भनौँ चाहिँ कन्याम र अन्तु क्षेत्र छ एउटा इलामको एकदमै नाम चलेको, तपाईँले अब सबै देशले नै थाहा छ, गइराख्नुहुन्छ। त्यहाँ भए चाहिँ अब त्यहाँनिर लगानी गर्नको लागि गाउँपालिकामा आएको बजेट या इलाम जिल्लामा आएको बजेट सबै त्यो कन्याम र अन्तुमा लगाउँ भन्दा कोही पनि मान्न तयार छैनन्। र त्यहाँनिर ठुला होटलहरू बनाउनका लागि पनि कोही अहिले तत्काल कोही जानेवाला पनि छैन। त्यसो भनेदेखि त्यति राम्रो चिज त्यतिकै रहिराख्ने त कहिले ठुलो होटल नखोल्ने, कहिले 7 स्टार नहुने, कहिले 5 स्टार नबनिने, कहिले त्यहाँ क्यासिनो नचल्ने, त्यहाँ कहिले पनि अरू प्रोडक्टहरू साहसिक पर्यटन खेलहरूका कुराहरू नबनिने, त्यसरी हुँदैन। त्यसरी गर्दा पर्यटन विकास हुँदैन। त्यसै गर्दाखेरि पहिला पर्यटनभित्रको एकीकृत एउटा चाहिँ सम्भावना कुरा खोजौँ र यो त्यो उपजहरू के के हुन सक्छन्। 5 स्टार होटलले फर इक्जाम्पल एउटा रह्यो, त्यस्तै गरेर तपाईँको चाहिँ प्याराग्लाइडिङ अथवा साहसिक खेलहरूको एउटा अर्को प्रोडक्ट भयो। अर्को चाहिँ हामीले चाहिँ ट्रेनको कुराहरू, त्यहाँ पुली ट्रेनहरू बनाउने भयौँ। सहज यात्राको लागि हामीले चाहिँ भोलि केबल कारै बनायौँ, छोटो छोटो सर्ट सर्ट त्यो ठाउँमा चिन्टे पानीको तलका र तलका साधुटारका मान्छेहरू तल चाहिँ महेन्द्र बेसीका मान्छेहरूले पनि ल मेरो पनि घरमा 1000 रुपियाँको म चाहिँ सिकाएर हाल्छु त्यहाँ, र जान्ने मान्छेले त्यसको नेतृत्व लिइदियोस्, प्याराग्लाइडिङ एसोसिएसनले लिइदियोस् होइन। अब अहिले नाम चलेको भनौँ न, अब चाहिँ केबल कारहरूमा नाम चलेका चन्द्र भण्डारीज्यू लगायतकाहरूले गरिराख्नु भएको छ, चन्द्र ढकालज्यूहरूले, अनि उहाँहरू जस्तो चाहिँ व्यक्तित्वहरूले जसले चाहिँ यसमा चाहिँ राम्रो विज्ञता हासिल गर्नुभएको छ, आर्थिक हिसाबबाट उहाँहरूको सबल, उहाँले 51% सेयर लिनुहोस् या त 50% लिनुहोस्, अरू बाँकी रहे चाहिँ गाउँलेले 50% सेयर, जसरी हाइड्रोमा भइरहेछ, हाइड्रोमा यत्रो पैसा उठाउन सक्ने अनि 5 स्टार होटललाई पैसा नउठाउन सक्ने होइन, बाटो पनि बनाउनुपर्छ। भारतमा बनाउन सक्ने पिपिपी मोडलमा तपाईँको बाटो बनिएन त। नितिन गडकरीले बनाएका बाटोहरू चाहिँ व्यक्तिलाई बाटो पैसा भएका मान्छेले बाटोमा पैसा हाले, आज त्यो लेभलको विकास हुन सकेको छ। हामी कहाँ बाटो बनाउनु चाहिँ सरकारले बनाउनु पर्ने त। जनताको पैसा विकासमा लगानी गर्नको लागि र त्यो सुनिश्चितता सरकारले गरिदिनुपर्छ। यो बचत तथा ऋण गरेर चाहिँ ब्याङ्क चलाउने होइन नि त। ब्याङ्क चलाउनु उत्पादनमूलक कुराको प्रोडक्टमा पैसा लगानी हाल्नु पर्थ्यो। यहाँ त कुनै योजना छैन। अनि भर अपर टार्नका लागि तिमी पैसा कहीँ जम्मा गरिराख, त्यो भर अपर टारे चर्छ तिम्रो भनेर सहकारीमा पैसा उठाउने, सहकारीमा पैसा चाहिँ उठाउने होइन नि त। सरकारले त बन्द गर्नुपर्छ, ब्याङ्क छँदैछ नि, किन चाहियो सरकारी ब्याङ्कलाई? बरु त्यो शाखारहित बनाइदिए भयो नि सबैतिर, शाखारहित चाहिँ यता कर्मचारी रहित तरिकाले शाखाहरू बनाइदिए भइहाल्यो नि। यहाँ हुनुपर्थ्यो के हो भनेदेखि प्रोडक्सनमा आधारित सहकारी हुनुपर्थ्यो, उत्पादनमा आधारित सहकारी, आलु विकास सहकारी, आलु बिक्री सहकारी, पर्यटनमा 5 स्टार सञ्चालन सहकारी, प्याराग्लाइडिङ सहकारी पो हुनुपर्थ्यो होला त। त्यसले चाहिँ पुँजी पनि सङ्कलन गर्थ्यो, अपनत्वको विकास गर्थ्यो, अनि देशमा आएको त्यो गाउँपालिकामा आएको पैसामा चाहिँ सबैको ध्यान चाहिँ समृद्धिमा लगाउँ भन्ने हुन्थ्यो होला।
त्यहाँ केही पनि छैन, पैसा उठाउने, अर्कै गर्न लगानी गर्ने।
पैसा उठाउने, ऋण लगानी गर्ने,
यो त यो सहकारीभित्रको अहिलेको त्यो अहिले भएको त्यही होइन त, एउटै व्यक्तिमा कब्जा भएर अरब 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 पैसा राख्ने रहेछ, अरब अरब पैसा लगाएर कहाँ खर्च हुने रहेछ, जनतालाई केही पनि थाहा छैन। त मेरो समृद्धिको लागि हो भनेर मेरो योजनाको लागि योजना बनिएन भने जान्थ्यो होला नि त। आज त्यही पैसा चाहिँ होइन, यहाँनिर चाहिँ के अरे केबल कारका लागि हो भनेर भनिदिएको भए केबल कार बन्ने छैन, पैसा कहाँ लगिस् भनेर त्यो 5 दिनमा खोज्न आउँथ्यो होला। अहिले त पैसा चाहिँ कहाँ कहाँबाट ब्याज दिँदैछ भनेपछि मान्छे ब्याजमा भुलिए। आज ब्याज नपाउँदाको परिणति त हुँदैन, किन गर्ने भन्नेमा भयो।
दुःख नगरिकन आम्दानी हुन्छ भने अरू किन गर्ने भन्ने सोच पनि भयो होला।
समृद्धि पनि भन्दै गर्दाखेरि यो नयाँ संरचना, यो आर्थिक संरचनाबाट, यो लगानीको प्रक्रियाबाट, यो लगानी प्रक्रियाबाट चाहिँ हाम्रो समग्र पर्यटनको गाउँमुखी निमुखा जनताहरूले, गरिब जनताहरूले पर्यटनबाट फाइदा पाएका छन्। फेरि पनि धनी मानिसहरूले अब बिस्तारो अब वैदेशिक लगानी आउन थाल्छ, वैदेशिक लगानी आउन थाल्छ। अहिले नै तपाईँले हेर्नु एभरेस्ट भ्यू कसले बनाएको? नेपालीले बनाएको र संसारको सबैभन्दा महँगो तपाईँले कफी पाउनुहुन्छ त्यहाँ। ती तल्लो गाउँको शेर्पाको पैसा लगानी हुनुपर्ने होइन र त्यहाँ। मैले त्यसको विरोध गर्न खोजेको होइन, मैले खालि एक्जाम्पल मात्रै सेयर गर्न खोजेको। त्यो ठाउँमा त 50% उनले लगानी गर्दा 50% त्यो गाउँको लगानी हुनुपर्थ्यो होला। यो अभ्यास अहिले पनि कोशी प्रदेश सरकारले सुरु गरेको छ। मैले यहाँलाई स्काई वाक भन्ने बनाएको छ। अहिले जनता सरकारको सहभागिता पनि रह्यो, त्यहाँ वरिपरिकाहरूले पनि सहभागिता जनाएका छन्। अझ त्यसलाई व्यवस्थित गर्न सकेका छैनन् होला, तर व्यवस्थित हुन जान्छन्। अब बनिने संरचनाहरू, अब बनिने यस्ता किसिमका पर्यटनका विकासका कुराहरू, पदमार्गहरू होस् चाहे विकासका अन्य रमाइला कुराहरू हुन्, सबै कुराहरूमा जनताको सहभागिता सुनिश्चित। एउटा व्यक्तिले हाइड्रो खोल्यो भने 10 गुणा बढी पैसा चाहिँ सङ्कलन हुने, 10 गुणा बढी सङ्कलन हुने हाइड्रोमा, किन त्यो चाहिँ पैसाको लगानीको सुनिश्चितता, फिर्तीको सुनिश्चितता छ। भनेपछि पर्यटनमा सुनिश्चितता त गर्नु सरकारले गर्ने हो नि त। त्यो कामको लागि अब अहिले म सरकारको प्रतिनिधिकै हिसाबले बोलिरहेको छु कति कुराहरू, किनभने सरकारले नियुक्ति गरेकोले गर्दाखेरि मैले त्योभन्दा डेबिट भएर त भन्न सक्दिनँ, तर हामीभित्र पनि त्यो उत्साह छ, उमङ्ग छ, त्यो गर्ने आइडिया छ। समय आउँछ, किन समय आउँछ, किन सबै कुरा एकैचोटि गर्न सक्ने रहेछ सकिँदैन।
सकिँदैन। अब हामी अन्त्य अन्त्यमा पनि छौँ। खासमा अब कोशी पर्यटन वर्ष 2082 मनाइँदै गर्दा त्यो तपाईँहरूले गरेको परिकल्पना, अन्त्यमा यो कुराकानीको सारलाई पनि समेट्दै कोशी प्रदेशमा पर्यटन वर्ष 2082 कस्तो रहनेछ र 83 हामीले टेक्दै गर्दाखेरि पर्यटकीय क्षेत्रमा भएको छलाङ कस्तो देखिनेछ?
अब यो सामाजिक सञ्जालको भाषाबाट भन्ने हो भनेदेखि वाउ हुनेछ, यति यति रमाइलो हुनेछ कि यसबाट आर्थिक उपार्जनसँगै निराश भएका युवाहरू पनि आशाको लर्कोमा उनीहरू होमिन्छन्, केही हुने रहेछ, अब गर्नुपर्ने रहेछ भन्ने हुन्छ। व्यवसायीहरूले पनि लगानीको लागि अब उनीहरू उत्साही हुन्छन्। गाडीका यातायात व्यवसाय सञ्चालन गर्ने साथीहरू पनि यसमा चाहिँ अब गर्नुपर्ने रहेछ, यसमा हामीले सुधार गरेर जानुपर्ने रहेछ भन्ने कुरा हुन्छ। सरकारले नीतिगत रूपमा पनि संरचनाहरू तयार गर्न थाल्छन्। यो सबै क्षेत्रको बहुसरकारवालाहरूको चाहिँ भूमिका एकदम राम्रो भएर जान्छ र हाम्रो आर्थिक उपार्जनको हिसाबबाट हामी यही वर्ष यो 82मैकैबाट चाहिँ राष्ट्रिय परिप्रेक्ष्यमा तोकिएका मापदण्डहरूमा पुग्न सक्दैनौँ। मेरो विचारमा हामी 3 देखि 4 वर्ष, 3 वर्षभित्रमै भन्दैछौँ हामी त अझै, तर किन यसलाई मैले छलफल गर्न बाँकी छ। यदि मेरो दिमागले परिकल्पना गर्दाखेरि 3 वर्षभित्रमा हामी राष्ट्रिय परिप्रेक्ष्यमा हामी चाहिँ आइसक्छौँ भन्ने लागेको छ। अहिले राष्ट्रिय परिप्रेक्ष्यमा धेरै छौँ र यो चाहिँ एक शब्दमा मैले भन्नु पऱ्यो भनेदेखि शब्द अङ्ग्रेजी होला स्वाभाविक रूपमा चाहिँ वाउ हुन्छ यो एकदमै। यहाँहरूलाई पनि हार्दिक आमन्त्रण छ। हामी भारतीय पर्यटकलाई, भारतीय बजारका त्यो सेलिब्रिटिजहरूलाई, सबै खाले मानिसहरूलाई चाहिँ हामी चाहिँ रमाउने, केटाकेटी, वृद्ध, युवा, चाहिँ पोलिटिकल इलाइट्स, कर्पोरेट लेभलका मानिसहरू सबैका लागि रमाउने, झुम्ने र उनको सहभागिता सुनिश्चित हुने किसिमको इभेन्टहरू गर्दैछौँ।
पक्कै पनि कोशी पर्यटन वर्ष 2082 युवाहरूको आशाको दीप बनोस्। तपाईँहरूलाई शुभकामना।
यहाँलाई पनि धेरै धन्यवाद। कोशी पर्यटनसँगै देशको पर्यटनको कुरा र मेरो केही व्यक्तिगत विचारहरू पनि मैले अहिले सन्दर्भमा कुराकानी गरेँ, ती विचारहरूलाई पनि पस्किने अवसर दिनुभयो, त्यसको लागि यहाँको टिमलाई विशेष विशेष धन्यवाद भन्न चाहन्छु।
हस्, समय र संवादको लागि तपाईँलाई धेरै धन्यवाद।
यस, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले नेपालको पर्यटन, त्यसमा पनि कोशी प्रदेशमा केन्द्रित रहेर कोशी पर्यटन वर्ष 2082 कस्तो हुन्छ र कोशी प्रदेशले पर्यटन प्रवर्धन गर्न के कस्तो परिकल्पना गरिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। अर्को अङ्कमा तपाईँ हाम्रो भेट हुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार।